आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। यो कार्यक्रम आउटलुक कार्यक्रम चलाएको झन्डै 16 वर्षपछि आउटलुक बिजनेस सुरु गरेको यो पहिलो दिन हो। पछिल्लो समय नेपालमा राजनैतिक रूपमा हामीले धेरै ठुलो बहसहरू गऱ्यौँ र त्यो गरिरहनु पर्दछ। राजनीतिका बारेको छलफलले नेपालको समाज, नेपालको परिवेश र नेपाल र विश्वसँग जोडिने कुरा कुन दिशामा जाँदैछ भन्ने धारणा बनाउन सघाउ पुग्छ। तर सँगसँगै आज विश्वभरि राजनीतिलाई आर्थिक व्यवस्थाले नेतृत्व गरेको अथवा डोर्याउन थालेको परिवेश छ। तर नेपालमा जहिलेसुकै आर्थिक क्षेत्र सहायकमा परे जस्तो अथवा सार्वजनिक बहस अथवा मिडियाका सेक्टरमा भन्यो भने मिडियाको एउटा आइटम जस्तो, एक घन्टाको समाचारमा 3 मिनट पाए जस्तो अथवा 24 घन्टामा टेलिभिजनमा जम्मा आधा घन्टा पाए जस्तो अथवा विशेष महत्त्व नदिइएको जस्तो र हामी आफैले पनि ध्यान नपुगेको हो कि मिडियाहरूले पनि जस्तो महसुस गरेर नेपालको बिजनेस कम्युनिटीका बारेको समस्या के, त्यसको चुनौती के र त्यहाँ भएको बेइमानी वा बदमासी के, दुइटै यसको उत्खनन गर्ने र समग्रमा अर्थराजनीतिक विषयलाई कसरी अगाडि बढाउन सकिन्छ र नेपाललाई सबै राजनीतिक दल, समाज, आम जनताले भनेको समृद्धि, सुख र सबैलाई स्वरोजगार अथवा रोजगारीको बाटोमा कसरी लैजान सकिन्छ भन्ने बारेमा यस कार्यक्रम, यो छलफलले पक्कै पनि तपाईँहरूलाई थोरै भए पनि आफ्नो धारणा बनाउन, आजको नेपालको तात्कालीन अर्थराजनैतिक परिवेश अथवा नेपालका उद्योगपतिहरू, व्यवसायीहरू, बिजनेस लिडरहरूले के गरिरहेका छन्, उनीहरूबाट देशलाई के कन्ट्रिब्युसन भइरहेको छ र उनीहरूले कस्ता चुनौती सामना गरिरहेका छन्, के साँच्चीकै बजारमा हल्ला गरिए जस्तो केही पपुलिस्टहरूले व्यवसायिक कम्युनिटीलाई भने जस्तो चोर, तस्कर वा डाँका नै हुन् वा उनीहरूको नै मेरुदण्ड हुन् भन्ने विषय पनि हाम्रा लागि एउटा बहसको विषय हो। त्यसका आजको लागि मेरो गेस्ट हुनुहुन्छ अर्थ राजनैतिक दुईटै क्षेत्रको नेताको रूपमा स्थापित, नेपालको एउटा स्वदेशी राष्ट्रवादी व्यवसायीको रूपमा इमेज बनाउनु भएको दुगड परिवारको एकजना उदाउँदो र पछिल्लो समय एमोङ the business लिडरहरू मध्येको अगुवा मोती दुगड, जसको एउटा सेन्चुरी मसलाले आम गाउँ गाउँमा जनतालाई चिनाएको ब्रान्ड हो। यद्यपि यो त एउटा ब्रान्ड हो, तर यससँग थुप्रै चिज जोडिएका छन् र उहाँ यसभन्दा अगाडि उद्योग राज्य मन्त्री समेत पनि बनिसक्नु भएको छ र नेकपा एमाले, नेकपाको सरकार भएको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आर्थिक सल्लाहकार समेत पनि भइसक्नु भएको छ। 64को संविधान सभाको चुनावपछि संविधान सभाको सदस्य र 74को निर्वाचनपछि नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद हुनुहुन्थ्यो र अहिले नेकपा एमालेको उद्योग व्यवसाय विभागको विभागीय प्रमुख पनि हुनुहुन्छ। मोतीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई मोती कमरेड भन्ने हो कि?
अब तपाईँ कमरेड बन्ने हो भने मलाई पनि भन्दा हुन्छ, हैन?
कमरेड त एउटा साथी भयो होइन। यो जुन व्यावसायिक क्षेत्रका हुन त दुनियाँभरि छ, राजनीतिमा नभएको होइन। जस्तो पहिला तपाईँको लामो व्यावसायिक करियर, त्यसपछि राजनीतिमा रुचि खास गरिकन त्यो 64मा संविधान सभाको चुनावमा सद्भावना पार्टीको तर्फबाट तपाईँ संविधान सभामा हुनुभयो र त्यसले स्वाभाविक रूपमा एकपटक एउटा ठाउँमा गइसकेपछि कुतकुत त लाउँछ होला होइन। र पछाडि एमाले आफै पनि पार्टी बनाउनु भयो, त्यसपछि एमालेसँग जोडिएर अहिलेसम्म निरन्तर आउनु भएको छ। यो राजनीतिक उतार चढावमा आफ्नो व्यवसायसँगले ठक्कर खाछ कि चुनौती ठक्कर वा अवसर?
होइन, यसमा दुइटै कुरा छ। हेर्नुहोस्, यो डिपेन्ड गर्छ हाम्रो आफ्नो मेन्टालिटीमा, आफ्नो वर्क स्टाइलमा, आफ्नो सिस्टममा धेरै कुरा डिपेन्ड गर्छ कि। हुन त म पनि अब उद्योगी व्यवसायी हो र व्यस्त उद्योगी व्यवसायी हो। निजी क्षेत्रका उद्योगी व्यवसायीले नेपालमा खास गरेर आफ्नो यदि 4-5 वटा उद्योग हुन्छ, अरू पनि बिजनेस काम धन्दा होटलहरू हुन्छ भने त्यतातिर पूर्ण आफ्नो समय दिनुपर्ने अवस्था छ। र मसँग धेरै ह्यान्ड्स पनि छैन। मेरो छोरा पनि भर्खर 3-4 वर्ष अगाडि युकेबाट आफ्नो मास्टर्स गरेर आएर अब बिजनेसमा आएको छ। मेरो वाइफले पनि बिजनेस हेर्न त हेर्छ, तर धेरै ह्यान्ड्स छैन मसँग। तर पनि म उद्योग व्यवसायको साथसाथमा मैले जस्टिफाई गरेको छ पोलिटिक्सलाई पनि। मैले पोलिटिक्सलाई एउटा सोखले मात्रै लिएको होइन, एउटा अपर्च्युनिटीले मात्रै लिएको होइन, मैले यो आवश्यकताको हिसाबले लिएको। देशलाई पनि हामी जस्ता उद्योगी व्यवसायी र एउटा फरक मेन्टालिटी भएका, हामीसँग एउटा भिजन छ होइन, देशलाई कसरी हामी आर्थिक क्षेत्रमा सबल बनाउने एउटा भिजन लिएर हामी एउटा टार्गेट लिएर हामी त्यतातिर फोकस गरेर हामीहरू अगाडि बढेका छौँ। त हामीलाई के लाग्छ भने तपाईँको यो पोलिटिक्समा पनि हामी जस्ता व्यक्तिहरूको पनि आवश्यकता छ। म एक्लैले मात्र पनि हुँदैन, हामी जस्ता धेरै व्यक्तिहरूको आवश्यकता छ, चाहे जो जुनसुकै पार्टीमा होस्।
त्यो भएपछि हामीले हाम्रा जुन आदरणीय हाम्रा नेताहरू हुन्छन् उनीहरूसँग हामी आफ्नो सल्लाह सुझावहरू हामी दिन सक्छौँ।
त्यही हो। जस्तो तपाईँ पछि एमाले पार्टी तत्कालीन नेकपाको त सरकारको बेलामा निकै सक्रिय हुनुहुन्थ्यो, पछि राज्य मन्त्री पनि बन्नुभयो, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार पनि बन्नुभयो। तपाईँहरूको आर्थिक क्षेत्रका समस्याका कुराहरू कतिको सम्बोधन भए
अब सम्बोधन हुनु धेरै सजिलो हुँदैन। हेर्नुहोस् यहाँ के म मेरो अनुभव तपाईँलाई बताउँछु, यो धेरै इन्ट्रेस्टिङ अनुभव छ मेरो।
अथवा नेताहरूले कुन हदसम्म बुझे? हो,
म जुन दिन मन्त्रीको घोषणा भयो र म शपथ लिएर सबभन्दा पहिले मन्त्रालय गएँ, त्यहाँ मेरो स्वागत, भव्य स्वागत भयो, भव्य स्वागत भयो। त्यहाँका कर्मचारीहरूले, ब्युरोक्रेट्सहरूले भव्य स्वागत गर्यो। त्यो उनीहरूको एउटा परम्परा छ, एउटा सिस्टम छ, चलन छ त्यो।
स्वाभाविक।
भोलिपल्टदेखि त मलाई कसैले सोध्नै आउँदैन, मेरो अफिसमै कोही पस्दैन। मैले बोलाउँदाखेरि एउटा सचिव सहसचिव होइन, तल्लो स्तरका खरदार र अधिकृतहरू पनि भेट्नै आउँदैन।
उपसचिव अधिकृत
बोलाउँदा पनि मलाई त एकदमै उपेक्षा गरे जस्तो लाग्यो कि मलाई यिनीहरूले मलाई चिनाएको छैन। मैले 4-5 दिनसम्म मैले वेट गरेँ। मैले सचिवहरूलाई फोन गरेर फोन गर्न लगाएँ, मेरो स्टाफलाई पठाएर मैले आउनुहोस् मेरो अफिसमा आएर मलाई तपाईँहरूसँग कुरा गर्नु छ, छलफल गर्नु छ।
सचिवालय
अहिले बिजी हुनुहुन्छ र 1-2 घन्टा पछि आउनुहुन्छ, पछि आउँदै नआउने। त्यति 4-5 दिनसम्म मैले वेट गरेँ। पछि मैले सबैलाई आफै उनीहरूको अफिसमा गएर तपाईँहरू 11 बजे मेरो अफिसमा आउनुहोस्, ठ्याक्कै 11 बजे मेरो अफिसमा आउनुहोस् तपाईँहरू, एकदम कडाइको साथमा भनेर आयो उनीहरू। मैले नास्ता पानी चियाको व्यवस्था गराएँ। अनि मैले भने हेर्नुहोस्, म तपाईँहरूको साथमा मिलेर सहकार्य गर्न आएको, म कुनै फाल्तु यस्तो उस्तो मान्छे होइन र म यो अपर्च्युनिटी लिएर सोखले आएको होइन, बनेको होइन।
त्यो झन्डा हल्लाउन मात्र।
यो तपाईँ ध्यान राख्नु होला, म काम गर्ने मान्छे हो र काम गर्न आएको हो म, त्यो ध्यान राख्नु। म तपाईँलाई सहयोग गर्न आएको हो। तर तपाईँहरूले मलाई यदि बाइकट गरेर यदि अगाडि बढ्नुहुन्छ भने तपाईँहरू सक्सेस हुनुहुन्न। किनभने हामीले तपाईँहरूले काम गर्ने तपाईँहरूको जुन स्टाइल छ, जुन शिथिलता छ, निजी क्षेत्रलाई तपाईँहरूले अत्यन्तै घृणित रूपले तपाईँहरूले अपमानित ढङ्गले तपाईँहरूले काम गर्नुभएछ। उनीहरूको कामै हुँदैन, डिस्करेज गरेर तपाईँ पठाइदिनुहुन्छ, उनीहरूको मोरल डाउन गरिदिनुहुन्छ, उनीहरूलाई डिमोटिभेट गरेर तपाईँहरू पठाउनुहुन्छ। अब भोलिदेखि तपाईँहरूले मलाई आएर रिपोर्ट गर्नुहुन्छ र म आफै चाहिँ हरेक मन्त्रालय, हाम्रोसँग सम्बन्धित मन्त्रालय, विभाग र रजिस्ट्रार, कम्पनी रजिस्ट्रार कार्यालयहरू जति छ म आफै पुग्छु त्यहाँ।
विभाग शाखा
त्यहाँ पुगेर म त्यहाँ सेवाग्राहीहरूसँग, निजी क्षेत्र व्यक्तिहरूसँग म सोध्छु तपाईँको काम कसरी भइरहेछ। मैले उद्योग विभागमा आफ्नो एउटा सानो चेम्बर पनि बनाउन लगाएँ त्यहाँ।
ए
म 2 घन्टा 3 घन्टा त्यहाँ गएर बस्छु, म हेर्छु तपाईँहरूको काम हुन्छ कि हुँदैन त्यहाँ। तपाईँहरू निजी क्षेत्रलाई के सम्झिनु भएको छ? किन त्यति तिरस्कृत गर्नुभएछ तिनीहरूलाई? के तिनीहरू यो देशको अङ्ग होइन? महत्त्वपूर्ण अङ्ग हो, हामीहरूभन्दा बढी महत्त्वपूर्ण, तपाईँहरूभन्दा बढी महत्त्वपूर्ण अङ्ग हो उनीहरू। उनीहरूलाई त्यसरी डोमिनेट गरेर नराख्नुहोस्। तपाईँहरू राजामा राजा होइन। म आज मन्त्री बनेर आएँ, म राजामा राजा बनेर हामी जनताको सेवक बनेर आएको हो, जनताको काम गरौँ हामी। त्यसपछि तपाईँ हेर्नुहोस्, म 1.5 वर्ष जति मन्त्री रहेँ, 1.5 वर्षमा त काम गर्ने सिस्टमै चेन्ज भयो। मेरो चेम्बरमा सम्पूर्ण उद्योगी व्यवसायीहरू दिनभरि मेरो चेम्बरमा आएर बसिराख्ने। उनीहरूलाई थाहा भयो अब यो मान्छे त काम गराउँछ। कसैले भन्छ मेरो फलानु काम भएन, सिडिओलाई भनिदिनु पऱ्यो, मैले त्यहीँबाट सिडिओलाई फोन गर्थेँ।
हुन सक्ने भए त गरिदिनु पर्यो।
मान्छेहरूले मलाई केसम्म भन्न थाल्यो भने, म आफ्नो मुखले मेरो तारिफ गर्न खोजेको होइन, मैले एउटा लेसन दिन खोजेको कि हामी सबै यही किसिमले काम गर्नुपर्छ। म जुनियर मिनिस्टर, राज्य मन्त्री भनेको त जुनियर मिनिस्टर हुन्छ र राज्य मन्त्री जति म एक पपुलर भएँ त्यति पपुलर नभएको पनि भन्छन् मान्छेहरूले।
हो,
यहाँ के छ भने राज्य मन्त्रीसँग मतलब छैन, तपाईँसँग जुन पावर छ त्यसको युज गर्नुहोस्, त्यो युज गर्नुहोस् तपाईँ।
जुन कानुन कार्यान्वयन गर्ने ठाउँमा गइसकेपछि
म हाम्रो मन्त्रीजी लेखराजजी हुनुहुन्थ्यो, म उहाँलाई गएर सल्लाह सुझाव दिन्थेँ कि यो तरिका ठिक भएन, यो राम्रो भएन, यसमा तपाईँ इन्टरफेयर गर्नुहोस्। म त आफै गएर त्यहाँ हाम्रो औद्योगिक क्षेत्रहरूमा त्यहाँ गएर त्यहाँको विकृति हेरेर म त एकदम छक्क पर्थेँ, यो के भइरहेछ, तपाईँको यहाँभित्र उद्योग खोलेर बसेको छ, तपाईँको रिन्यू गर्न मानिराख्नु भएको छैन उनीहरू उद्योग धन्दा उठाएर जान्छ यहाँबाट। सेजमा मैले यत्रो गएर मैले यहाँ त्यत्रो धमाका मचाएर आएको मैले सेजमा पनि। हेटौडा सिमेन्ट, तपाईँको उदयपुर सिमेन्ट, जब म मन्त्री बनाएर आएँ सब फुलको गुच्छा र फ्रुट्स र मिठाई लिएर आए उनीहरू। मैले सोधेँ हेटौडा सिमेन्टको, म खुलेर भन्छु तपाईँलाई, हेटौडा सिमेन्टको जिएम अलिक होचो होचो मान्छे हुनुहुन्थ्यो। अनि मैले के छ यादवजी भन्नुहोस् के छ खबर? ठिक छ सर, राम्रो छ, हजुर आउनुभयो धेरै खुसी छ, अझ राम्रो हुन्छ। अनि के छ तपाईँ एकदम हाँसेर कुरा गरिराख्नु भएछ, के छ हेटौडा उद्योग, हाम्रो सिमेन्ट उद्योग अवस्था के छ?
उद्योगको अवस्था
सर अहिले 7 वर्षदेखि त घाटामा छ। अनि तपाईँ हाँस्दै हुनुहुन्छ यहाँ, तपाईँ हाँसिराख्नु भएछ, अझ तपाईँको आफ्नो धन्दा उद्योग घाटामा भएको भए तपाईँ हाँसेर बस्नुहुन्थ्यो यहाँ?
फर्स्ट क्लास छ।
तपाईँ लिएर जानुहोस् यो फ्रुट्स केही पनि चाहिँदैन मलाई, तपाईँ यो उद्योगलाई एक वर्षभित्रमा कार्ययोजना लिएर आउनुहोस्, यसलाई प्रफिटमा नफामा कसरी ल्याउने हो, नत्र तपाईँ रेजिग्नेसन लेखेर बस्नुहोस्। तपाईँ आफ्नो नभएर तपाईँ एउटा जागिर खाएर भएको हुनाले तपाईँले त्यसलाई चल्न नदिने, त्यसलाई सफल पार्न सक्नुहुन्न तपाईँ त्यो कार्य। त्यस्तै हाम्रो यो म साई औषधि उद्योग, हाम्रो जुन यो नेपाल औषधि उद्योग, पहिले साई औषधि थियो, त्यहाँ गएर आएँ।
साई औषधि लिमिटेड
त्यहाँ त जम्मा एउटा त्यो के सेनिटाइजर बनाउँछ, हात धुने केही सिटामोल बनाउँछ, दुई चार आइटम बनाउँछ।
सिटामोल समेत पनि बन्द गरेर बनाउँछ, त्यो पनि दुई चार आइटम बनाउँछ।
अनि कतिको जम्मा टर्नओभर छ, 1.5 करोड रुपियाँ सालको टर्नओभर छ।
यति धेरै ठुलो माग छ जसको,
अनि मैले 1.5 करोडको सालको टर्नओभर, यत्रो ठुलो तपाईँको सम्पदा छ, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ, र 1.5 करोड रुपियाँ तपाईँ सालको, अनि तपाईँ तलब कति खुवाउनुहुन्छ?
यस्तो अर्गनाइजेसन
7 करोड रुपियाँ तलब थियो, तलब खुवाउनुहुन्छ।
तलब खुवाउनुहुन्छ।
अनि सारा कोठाहरू भाडामा दिएको छ त्यो, मतलब भाडा कमाउनको लागि हो यो। यसलाई तपाईँ सुरु गर्नुहोस्। अनि त्यहाँ हामीले के के फेरि सेनिटाइजरहरू, मास्कहरू, सिटामोलहरू सुरु गरायौँ। पछि प्लान पनि अगाडि बढाउँदै गऱ्यो र अलिक अगाडि बढ्यो।
हेटौँडा उद्योगको सुधार भयो, त्यसपछि हेटौँडा उद्योगको सिमेन्ट उद्योगको सुधार भयो।
हजुर भयो नि त, सुधार भयो तपाईँको। त्यसको सुधार होइन, कम्पनी रजिस्ट्रारमा कत्रो ठुलो चेन्ज आएको थियो। भ्रष्टाचारको अखाडा थियो, भ्रष्टाचारको अड्डा थियो, पुरा टिमै हामीले चेन्ज गरिदियौँ। म आफै दुःख पाएको, म औद्योगिक भएको बेलामा।
ठ्याक्कै त्यो भन्दाखेरि मध्ये जस्तो यो कर्मचारी तन्त्र र व्यवसायका बिचको हो एकदम मिलेको सम्बन्ध भनिन्छ होइन, आम रूपमा बजारबाट भन्दा व्यवसायीहरूले यसो तलमाथि गर्ने कर्मचारी मार्फत, कर्मचारीहरूले आफूले जे जे धन कमाउँछन् जे जे गर्ने व्यवसाय मार्फत, त्यसकारण उनीहरूको त साँठगाँठ छ भन्ने मानिन्छ होइन। अहिले तपाईँको कुरा सुन्दाखेरि बडा छक्क पर्ने जस्तो घटना नि, व्यवसाय र कर्मचारीका बिचको पनि सम्बन्ध नहुने रहेछ भन्ने जस्तो धेरै मान्छेलाई थाहा पनि छैन होला। किन यस्तो
होइन, यो के छ भने नि, जहिले पनि मैले भने नि, उद्योगी व्यवसायी भनेको त हामी सेकेन्ड ग्रेडको सिटिजन जस्तो सोध्छ। एउटा सानो खरदारले पनि त्यही चोरेर ल्याएको, यिनीहरू चोर हो भन्ने एउटा त्यो एउटा इमेज छ, इम्प्रेसन त्यो बनाएर राखेको छ।
कतैबाट लुटेर ल्याएको, चोरेर ल्याएको, ठगेर ल्याएको, वात वाती पैसा फलेको
अनि जस्तो तपाईँ गएर तपाईँ एउटा सानो खरदारलाई पनि नमस्ते गर्नुभयो भने उसले हेरेर आँखा उठाएर हेर्दैन, बस्नलाई पनि भन्दैन, के छ भन्नुहोस् सर, मेरो दर्ता गरिदिनु पर्यो, ल ठिक छ छोडेर जानुहोस् म गरिदिन्छु।
भन्दैन, घोप्टो पर्दै
यत्रो यत्रो मतलब अपमानित गरेर कुरा गर्ने जुन सिस्टम छ, यो मैले तल्लो स्तरको हाम्रो कर्मचारीहरूको कुरा गर्दैछु, माथिल्लो स्तरको त कुरै छोडिदिनुहोस् तपाईँ, होइन?
बानी हो,
त यो किन आखिर किन भेदभाव, यो किन? उद्योगी व्यवसायी के यो क्षेत्रको नागरिक होइन, यो देशको नागरिक होइन, उनीहरूको केही आफ्नो महत्त्व छैन? आज यो देश कसरी चलिरहेछ, कसले गर्दा चलिरहेछ? हामी देशको समृद्धिको कुरा गर्छौँ, देशको विकासको कुरा गर्छौँ, नेपाली जनतालाई हामी समृद्ध गर्ने कुरा गर्छौँ, र तपाईँ जो समृद्ध गर्न सक्ने जुन एउटा शक्ति छ, जुन समुदाय छ, जुन कम्युनिटी छ, त्यो कम्युनिटीलाई तपाईँ अपमानित गर्नुहुन्छ, तिरस्कृत गर्नुहुन्छ, काम गर्न दिनुहुन्न। एउटा काम गर्नको लागि जुन काम 3 दिनमा हुनुपर्ने त्यो काम 3 महिनासम्म हुँदैन, तबसम्म उसको मनोबल गिर्छ, होइन, उसको मनोवृत्ति चेन्ज हुन्छ, उसले ल नगरौँ यो उद्योगै नगरौँ भनेर उसलाई तपाईँले डिस्करेज गर्नुहुन्छ।
अनि छोडेरै हिँड्छ।
अनि कति उद्योगीहरू छोडेर जान्छ, इन्भेस्टमेन्ट आउँदैन नयाँ, यो अवस्था छ। अनि अब अर्को कुरा तपाईँले जुन भन्नुभयो नि साँठगाँठको कुरा, यो फ्याक्ट हो। यो के छ भने नि, उद्योगीहरू आइसकेपछि उसको कामलाई कति महत्त्व दिने, त्यो उद्योगी कति महत्त्वपूर्ण छ मेरो लागि, र त्यसको काम कति महत्त्वपूर्ण छ, त्यो महत्त्वको हिसाबले बार्गेनिङ हुन्छ त्यहाँ, त्यो महत्त्वको हिसाबले बार्गेनिङ हुन्छ।
ए
यदि म सिमेन्ट फ्याक्ट्री खोल्न गइरहेको छु, हो,
त्यो कति ठुलो साइजको हो, कति पैसाको हो,
त्यो हिसाबले बार्गेनिङ हुन्छ।
अनि कति दिन रोक दिएपछि उसलाई कति घाटा हुन्छ र चाँडो आत्तिन्छ।
यो हेर्नु शुभजी, यहाँ के छ भने हाम्रो देश विकृतिले भरिएको देश हो। यो देशमा सुधार गर्नु बहुत जरुरी छ। अहिले हाम्रो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी आउनुभएछ, उहाँले आउन बित्तिकै फर्स्ट डेदेखि नै एउटा अभियान चाल्नुभएछ, म भ्रष्टाचारलाई पुरा निर्मूल पार्छु। यो भ्रष्टाचार त हो नि, तपाईँ काम गर्न जाँदाखेरि नजराना भनेर भ्रष्टाचार लिन्छ, अनि त्यो नजराना बिना तपाईँको एउटा फाइल दर्ता हुँदैन, दर्ता भयो भने त्यो फाइल मुभ हुँदैन त्यहाँबाट तपाईँले पैसा नदिकन।
हो,
बेलुकातिर तपाईँको अफिसमा पुग्छ उनीहरू पैसा लिनको लागि, नजराना लिनको लागि। अहिले काम गरिदियो भने किन तपाईँ, हामी उद्योगी व्यवसाय गइसकेपछि हामी कुर्सीमा बस्नुपर्छ, तपाईँ उभिएर कुरा गर्नुहुन्छ। तपाईँ राष्ट्र सेवक हो, हामी राष्ट्रको के भन्छ, राष्ट्रलाई चलाउने हो हामीहरू।
त्यो त उनीहरूलाई तलब खाने, तलब कर तिर्ने भन्नुहोस् न, हो, त्यसैका लागि उनलाई नियुक्त गरेको।
होइन, त्यो त तपाईँ त राष्ट्र सेवक हो, तपाईँ राष्ट्र सेवकको शपथ खाएर आउनुहुन्छ त्यहाँ हो। यो के छ भने जबसम्म यो मेन्टेलिटी, यो मानसिकता चेन्ज हुँदैन, हाम्रो देश बढ्न सक्दैन। हाम्रो देश भनेको त सुनको खानी हो, म भन्छु यो गोल्ड माइन हो हाम्रो country. This country is really really gold mine, we have lot of possibilities. हामीसँग के छैन भन्नुहोस् यो देशमा, सब चिज छ होइन।
तर हालत
तर हालत यो छ कि हाम्रो मानसिकता छैन, हामीसँग will power छैन, काम गर्ने इच्छा शक्ति छैन।
पैसा कमाउने, जसरी भए पनि पैसा कमाउने, एउटा लुटमार मचाउने, गलत काम आफूले गर्ने, दोष व्यापारीलाई उद्योगीलाई दिने। दुई चारवटा उद्योगी व्यवसायीले गलत काम गर्यो भने सबै उद्योगी व्यवसायी चोर हो, सबै चोर हो, सबै तस्कर हो, सबै सुन व्यवसायी हो, सबै कारोबार गर्ने।
सबैलाई एउटै ब्ल्याङ्केटमा हाल्दैन। यो आम क्रोनिक समस्या छ, यसमा अलिकति पछाडि फर्कौँ होला। म चाहिँ तपाईँको आफैभन्दा आजको दिनमा कतिवटा उद्योग छन् र कति मान्छेले काम गर्छ?
मेरो हेर्नुहोस्, अब उद्योग छ मेरो 3-4 वटा उद्योग छ होइन। उद्योग बाहेक मेरो ट्रेडिङको बिजनेस छ, इम्पोर्ट एक्सपोर्ट छ र होटलहरू छ मेरो।
उद्योग के के छ? उद्योग सेन्चुरी मसला,
उद्योग मेरो फुड इन्डस्ट्री दुईवटा छ मेरो, त्यसपछि मेरो पाइप र पोलिमरको इन्डस्ट्री छ, मेरो लेमिनेटको इन्डस्ट्री छ, कार्टुनहरूको इन्डस्ट्री छ, कार्टुन टेपको इन्डस्ट्री छ, सबै विराटनगर।
फुड बेभरेज, ती सबै विराटनगर छैन? सबै विराटनगर छ।
मेरो होटलहरू पनि छ मेरो।
कति होटल पनि विराटनगर छ। अनि कति मानिसले काम गर्छन्, रोजगारी कतिले गर्छ?
मेरो अल टुगेदर सब मिलाएर, सबै उद्योगमा मिलाएर मेरो 1500 देखि 2000 जना मान्छे हुन्छ
1500 देखि 2000 जना मान्छे हुन्छ। अनि वर्षभरिको टर्नओभरका मोटामोटी इन एन एभरेजमा कति ट्याक्स तिर्दै आउनु भएको छ?
अल टुगेदर।
इन एन एभरेजमा
सबै ट्याक्स मिलाउँदा त अर्बौँ रुपियाँ हुन्छ नि, अर्बौँ रुपियाँ ट्याक्स तिरेको हुन्छौँ नि हामीले, त्योभन्दा पनि बढी हुन्छ नि, ट्याक्स तिरेको त धेरै बढी हुन्छ नि हामीले।
1 अर्ब प्लस एक वर्षमा।
हो, किनभने अब सुन्नुहोस्, भन्सारको भन्सार दर, भन्सार पहिले तिर्यौँ, एक्साइज त्यहाँ तिर्नुपर्छ, भ्याट तिर्नुपर्छ, त्यसपछि इन्कम ट्याक्स तिर्नुपर्छ।
पहिले तिर्छौँ, भ्याट त कतिपयमा रिफन्ड पनि हुन्छ नि,
भ्याट डिपेन्ड गर्छ, रिफन्ड पनि हुन्छ, फेरि इन्कम ट्याक्स तिर्नुपर्छ, फेरि यतातिर फेरि अर्को भ्याट पनि आउँछ, किनभने त्यो भ्यालु एड हुन्छ नि, हामी कुन जुन रेटमा आउँछ त्यसमा भ्यालु एड गएर फेरि भ्याट अझ बढ्छ, एक्साइज बढ्छ, अरू पनि विभिन्न ट्याक्सहरू हुन्छ, फेरि यो अरू तपाईँको करहरू, मालपोतहरू यताउता गरेर यो ट्याक्सहरू त अर्बौँमा जान्छ नि, यो त हामी जस्तोको अर्बौँमा जान्छ, ठुल्ठुलो।
डिपेन्ड रिफन्ड हुने हो कि भ्यालु। होइन, मैले यो किन सोधेको भने आम मानिसलाई अथवा हल्ला गर्ने मानिसलाई के थाहा छैन भने तपाईँ केही व्यवसायीहरू, राईको विभिन्न व्यवसायीहरू, या विनोद चौधरी अरबपति भन्नुहोस्, तपाईँ भन्नुहोस् वा यो उमेशजीहरू भन्नुहोस् वा अर्को राजेश काजीहरू भन्नुहोस्, यो राजनीतिक पहुँच बनाएका छन्, त्यसपछिबाट लिनु फाइदा लिएका छन्, यिनीहरूले चाहिँ यिनीहरूको के कन्ट्रिब्युसन छ भन्ने आम मान्छेलाई थाहा छ।
हजुर।
अनि भनिदियो कि फलानु चिजमा यति करोडौँ रुपियाँ अरब रुपियाँ थाहा पायो। तपाईँले अहिले एउटा जिम्मेवार राजनीतिक पार्टीको नेता समेत पनि भएको र जिम्मेवार पदमा पनि पुगिसकेको तपाईँ भन्दै हुनुहुन्छ वर्षमा तपाईँ आफैले झन्डै अर्ब बराबरको ट्याक्स तिरिन्छ, झन्डै 1500 जति मान्छेले मिनिममै पनि भन्यो भने काम गरिराखेका छन् भन्दा रोजगारी र राज्यलाई गर्ने कन्ट्रिब्युसन त यही होला। तर यो त मानिसहरूलाई मतलब छैन नि अहिले।
होइन, यो एउटा कुरा के छ भने नि, सबैलाई के लाग्छ भने उद्योगी व्यवसायी भनेको अब यिनीहरूले ट्याक्सको चोरी गर्छ, भन्सारको चोरी गर्छ, यताउता गर्छ। म विथ च्यालेन्ज भन्छु कि अधिकतर नेपालका जुन उद्योगी व्यवसायी छन् तिनीहरू बहुत सभ्य छन्, डिसिप्लिन्ड छन्, म्यानर्ड छन्, उनीहरूले आफ्नो उद्योग धन्दा इमान्दारीपूर्वक चलाउँछन् म्याक्सिमम्। हेर्नुहोस्, म बढीमा भन्छु, अब एक्सेप्सनल त सबैमा हुन्छ, सबैमा हुन्छ।
त्यो त दुनियाँमा जहाँसुकै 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 हुन्छ, जहाँसुकै छ, मिडियामा छ, कानुनमा छ, अदालतमा छ, सबै
तपाईँ पत्रकारहरूमा पनि, मिडियामा पनि धेरै राम्रा पनि छन्, तपाईँ जस्तो राम्रो पनि छ, तपाईँले फकाएको होइन, म त तपाईँको प्रशंसा गर्छु।
होइन, सबै ठाउँमा अदालतमा छ, जहाँसुकै छ।
राम्रा पनि हुन्छन्, तर ब्ल्याकमेल गर्ने पनि हुन्छन्, गलत पनि हुन्छन्। तर तपाईँले एउटा स्पष्ट कुरा सोध्नुभयो, म स्पष्ट जवाब दिन्छु कि मैले आजसम्म एक पैसा ट्याक्स चोरी गरेको छैन आफ्नो तर्फबाट, गर्नु नै परेन मलाई। किनभने मैले राइज गरेँ, राइज कसरी गरेँ भने मैले जहिले पनि आफ्नो कुनै पनि उद्योग खोल्दाखेरि मोनोपोली राखेँ। मैले आफ्नो उद्योग नयाँ किसिमको उद्योग, मैले देशमा चलिराखेका
अथवा निस मार्केट भनौँ न, सेगमेन्ट कसैको नभएको मार्केट,
नभएको उद्योग नै मैले अहिलेसम्म, जस्तै मैले पोलिमर मैले स्टार्ट गरेँ, पाइप मैले स्टार्ट गरेँ, लेमिनेटको गरेँ, यस्तै मैले यो फुड इन्डस्ट्रीमा मसालाको गरेँ, होइन, मैले जे पनि गरेँ मैले नेपालमा इन्ट्रोड्युस गर्ने हिसाबले मैले गरेँ।
कुरमुरेदेखि लिएर भुजिया
त्यो गरेर मैले आफ्नो मेहनतले मैले मार्जिन लिएर काम गरेको, प्रफिट लिएर काम गरेको, अनि मैले पैसा कमाएको। आज मेरो अल टुगेदर सब मिलाएर भनौँ नि 500 करोडको टर्नओभर यदि छ भने त पैसा त कमाएछु मैले, पैसा कमाएर नै मैले यत्रो टर्नओभर गरेको छु।
नत्र त
मेरो 2-5 करोडबाट मैले सुरु गरेको व्यक्तिमा आज यहाँसम्म गरेँ। तर म च्यालेन्ज गर्छु, कसैले पनि आक्षेप लगाउन सक्दैन कि मोती दुगडको ग्रुपले चोरी गरेको छ। म माथि एउटा चाहिँ केस लागेको थियो, हेर्नुहोस्, यो पोस्ट कस्टम अडिट हुँदो रहेछ, पिसिए भन्छ।
ए अँ
पिसिएमा के हुन्छ भने मैले 3 वर्ष अगाडि भन्सारबाट ल्याएको सामानमा मैले पुरा ट्याक्स नदिएर म माथि 45 लाख रुपियाँ जरिवाना गरियो। त्यो जरिवाना मैले तिर्नु पर्यो, मैले दरोटीमा राखेँ मैले 45 लाख रुपियाँ। त्यसपछि म मुद्दामा गएँ, मुद्दामा म जितेँ, मुद्दा जितेँ मैले त्यो गरेकै होइन गलत काम।
ए
त्यसपछि त्यहाँबाट फेरि पुनरावेदनले त्यसलाई चाहिँ फेरि सर्वोच्चमा पठाइदियो, त्यहाँ फेरि त्यो गयो। हिजो मात्रै हेर्नुहोस्, हिजोको डेटमा मात्रै, हिजोको डेटमा म त्यो मुद्दा पनि जितेँ, फैसला भयो, म जितेँ मुद्दा।
ए बल्ल फैसला भयो।
मुद्दा कुनै सोर्स लगाएर जितेको होइन, सोर्सले मुद्दा जितिँदैन।
त्यो त कानुनलाई हेर्दाखेरि
मैले कानुन त जितेँ, म माथि ब्लेम मात्रै लगाइएको थियो, त्यो एउटा मेरो पहिलो मेरो मात्रै एउटा अदालती कारवाही थियो। त्यो बाहेक मैले कहिले पनि कुनै किसिम त्यो पनि मैले जितेँ। त्यो बाहेक मैले आजसम्म जस्तो हुन्छ नि,
कहिलेकाहीँ आफ्नै मनलाई त ढाँट्न सकिँदैन नि कहिलेकाहीँ,
तर मैले त्यो पनि गरिनँ। र म एउटा बोल्ड मान्छे पनि हो, मैले घुस खुवाएर काम पनि गरिनँ कहिले पनि, होइन, कहिले पनि मैले अब त म पावरमा पनि आएँ होइन, 15 वर्षदेखि त म कन्टिन्यू पावरमा छु अहिले 15-20 वर्षदेखि। तर मैले पावरमा हुँदा पनि नहुँदा पनि मैले कहीँ पनि घुस खुवाउने प्रवृत्तिलाई मैले प्रोत्साहित गरिनँ। मैले कहिले पनि मेरो काम होस् या नहोस्, मेरो काम पनि रुकेकै छ, मेरो कामहरू पनि नभएका पनि छन्, त्यस्तो पनि छ।
त्यो त आम रूपमा।
तर मैले कहिले पनि मेरो स्टाफहरूलाई भनेको छु मेरो नाम लिएर काम नगराउनु कहिले पनि। कुनै मन्त्रालयमा, कुनै अफिसमा, विभागमा जाँदाखेरि पनि यो हाम्रो पूर्व मन्त्रीजीको काम हो या हाम्रो यो मान्यजीको काम हो भनेर त्यो काम नाम लिएर काम नगराउनु, काम गराउनु, पैसा माग्यो भने चाहिँ भनिदिनु उहाँको काम हो यो। अनि मेरो काम स्मुथली भइरहेछ।
खैर यो पाटो अलग कुरा हो। त आम रूपमा हामी कहाँ हाम्रो समाजमा जर्जर बनेको समाजमा विचित्र खालका समस्या सबैले बेहोरेका छन् होइन। जस्तो कहिलेकाहीँ मैले यसो हेर्छु भन्यो भने यहाँ सडकमा समस्या कहाँ छ भन्दा सुनिने के सडकको आम मान्छे भरिया भारी बोक्ने मान्छे बस पार्क त तपाईँले सोध्नुभयो भने त्यो पनि उत्तिकै रिसाएको छ। अनि जनप्रतिनिधिहरू स्थानीय तहका जनप्रतिनिधिलाई सोध्यो भने हालत खराब छ भनेर ऊ पनि उत्तिकै रिसाएको छ। सांसदहरूलाई सोध्यो ऊ पनि उत्तिकै रिसाएको छ। व्यापारीहरूलाई सोध्यो उत्तिकै रिसाएको छ। कर्मचारीलाई सोध्यो उसले पनि खत्तम भयो देश बिग्रो ध्वस्त पार्यो भनेको छ। प्रधानमन्त्रीलाई सोध्यो उसले पनि देश बिग्रो बर्बाद पर्यो भनेको छ। छ खुसीको कहिलेकाहीँ मैले यसो सोध्छु क्या, सबैका सबैसँग समस्या छ हेर्नु, सबैसँग कसैले राम्रो भयो भन्दैन भन्दा यो साना देशहरूले त्यसलाई मैले के ठान्छु भने हाम्रो साना देशहरू कहिलेकाहीँ बाहिर चलाइएको केही समयको अफवाह वा जे मान्छेले सूचना पाउने डिसइन्फर्मेसन हुन्छ त्यसले व्यापक रूपमा मिसलिड हुँदो रहेछ। समस्या नभएको त दुनियाँमा केही पनि हुँदैन, तर जसले समस्या समाधान गर्नेको तहमा बसेको छ उही छटपटिएर समस्या छ भनेको छ क्या। उही सडकको मान्छेले समस्या छ भन्नु आफ्नो ठाउँमा ठिक छ, तर दुनियाँभरि कहाँ छैन र होइन। त्यस कारण यो आफ्नो ठाउँमा छ। मध्ये जस्तो यो जुन पछिल्लो पटक तपाईँले व्यवसाय गरेको एमालेको उद्योग व्यवसाय विभागमा बसेको र नेकपा एमाले पहिला प्रचण्डलाई समर्थन गरेर प्रधानमन्त्री बनायो, त्यो एउटा त्यति बेलाको उहाँहरूको आफ्नै खालको दाउ थियो। कसैलाई बन्नु थियो, कसैलाई बनाउनु थियो, कसैलाई गठबन्धन भत्काउनु थियो, कसैलाई चाहिँ प्रधानमन्त्री बन्नु थियो, सिद्धियो, कङ्ग्रेससँग गयो। पछिल्लो पटक एमाले र माओवादीको सरकार बन्यो र त्यसमा एक थरी पपुलिस्टहरू समेत पनि संलग्न भए, जसका कारणले यी दुवैजनालाई यो हालतमा पुर्याइदियो भन्ने म ठान्छु। यद्यपि निर्णय गर्ने उनीहरू भयो नि, नम्बर त बडा सिग्निफिकेन्ट छ यस्तो फर्जाइल पार्लियामेन्टमा त। तर अघिल्लो सरकारको समयमा सबभन्दा ठुलो के थियो भने टेरिफाइङ, आम समाज, व्यवसाय कम्युनिटी सबलाई सिद्ध्याइदिन्छु, ठोकिदिन्छु, हानिदिन्छु, जेल लगाइदिन्छु, सार्वजनिक मञ्चबाट भनिएको छ, संसदबाट भनिएको छ। र पहिल्यै चाहिँ सार्वजनिक रूपले हामी जस्ता मान्छेले भन्दा ल हामीलाई ल्याएर छुट्टै घुस दिएनौ अथवा हामीलाई खुसी बनाएनौ भने तँलाई चाहिँ सिद्ध्याइदिन्छु, पक्राइदिन्छु भनेर पब्लिक कल गरे जस्तो टेरिफाइङ थियो। र टोटल यो कानुन कार्यान्वयन गर्ने एजेन्सीहरू इभन राष्ट्र ब्याङ्कदेखि सबै पनि अत्यन्त कठोर भए भन्ने थियो। यो सरकार आयो, नयाँ मौद्रिक नीति आयो र पहिला सुशासन यस्तो उस्तो भनेको भ्रष्टाचारको कारवाही गर्ने गर्ने भन्ने कुरा अहिले अलिक शान्त भए जस्तो, कसैले त्यस्तो उच्छृङ्खल कुरा केही नगरे जस्तो। अब यो अघिल्लो सरकार हटेर यो सरकार आएपछि तपाईँहरू व्यवसायी कम्युनिटीमा या जब व्यवसायी तपाईँ एमालेको नेता नभएर व्यवसायीका साथीहरू भेट हुने हुँदाखेरि त्यहाँ राहत महसुस गर्नुहुन्छ कि के छ?
यो कुरा त तपाईँ आफै अनुभव गर्नुहोस् नि के भएको छ। पुरा चेन्ज भइसक्यो नि, यहाँ त रातोरात चेन्ज भयो नि। यो सरकार बन्ने हल्ला जुन भयो नि, नेकपा एमाले र कङ्ग्रेसको सरकार बनेर केपी शर्मा ओली प्रधानमन्त्री बन्ने जुन हल्ला सुरु भयो, त्यो चाहिँ यो उहाँ बन्नुभन्दा 10 दिन 15 दिन अगाडि नै यो रुमर फैलिसकेको थियो, यो बाहिर लिक भइसकेको थियो कि बन्दैछ।
हो,
त्यहाँदेखि मान्छेहरूको भित्र एउटा चाहिँ ठुलो एउटा उत्साहको वातावरण बन्यो कि एउटा पोजिटिभ भाइब्स आयो। एउटा मान्छेले ल केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्दैछ, सबै त्यही पर्खेर बसेको नि त। हाम्रो देशको राजनीति डाँवाडोल भइसकेको थियो हेर्नुहोस्, सबै अपर्च्युनिस्ट, यसलाई एउटा प्लेग्राउन्ड बनाइएको थियो, यसलाई एउटा गेम ग्राउन्ड बनाएको थियो कि त्यहाँबाट जति खेल्न सकिन्छ खेलौँ, जति फाइदा गर्न सकिन्छ गरौँ, होइन, देश र जनता भाडमा जाओस्, देश र जनतासँग मतलब राखिएन, होइन। योभन्दा अगाडि विगतमा जुन अवस्था आएको थियो त्यो यस्तै भएर नै यो देश बिग्रेको नि त। हाम्रो देश बिग्रिने कारण के छ?
जस्तो यो सरकार बने
यो देशमा तपाईँ पनि त्यही हुनुहुन्छ, म पनि त्यही हो, मेरो पनि उद्योग धन्दा छ, तपाईँको पनि आफ्नो मिडिया र अरू पनि छ, सबैको सब छ।
छ अनि नजानेको कोही पनि छैन।
हेर्नु, सबैले राति खाएर सुत्छ, होइन, दिनमा बिहान उठ्न बित्तिकै खान्छ, सबैलाई खानालाई पुगेको हुन्छ। यसमा केही थिएन। तर यो गलत भयो कहाँ, कसरी यो देश बर्बाद हुने भयो? अघि तपाईँले भनेको क्वेसनमा म फेरि क्रस क्वेसन गर्छु, किन मान्छेहरूले यो देश बर्बाद भयो भनेर भन्छ, के कारण छ?
के कारण?
एउटा सानो मान्छेदेखि लिएर ठुलो मान्छे, इभेन तपाईँको ब्युरोक्रेट्सहरूदेखि लिएर प्रधानमन्त्रीसम्म।
ठुलो मान्छेसम्म सबै
अनि एउटा इन्टरनेसनल मेसेज पनि यो छ कि नेपाल बर्बाद, नेपाल खत्तम भयो।
बर्बाद हुँदैछ।
एनआरएनहरू पनि त्यही भन्छ, नेपालमा केही छैन, नेपालको अर्थव्यवस्था एकदम डामाडोल भइसक्यो, नेपाली जनता एकदम आहत भइसक्यो, यहाँबाट हाम्रा नेपाली युवाहरू पलायन भइरहेछ, पुँजी पलायन भइरहेछ, नयाँ बेरोजगारीको समस्या विकराल रूप लिइसकेको छ।
पुँजी पलायन, मेन पावर पलायन त भएकै छ,
यो सबको कारण के थियो भने हाम्रो पोलिटिकल जुन अनस्टेबिलिटी छ नि, त्यसले यो देशलाई बर्बाद गर्नतिर लगेको थियो।
अनस्टेबल अनप्रेडिक्टेबल।
अनप्रेडिक्टेबल, अनस्टेबल होइन। त यसले गर्दा हाम्रो देशको अर्थव्यवस्था एकदम बर्बाद भइसक्यो, एकदमै बर्बाद। किनभने कसैलाई कसैमाथि विश्वासै छैन। मेरो एउटा प्लान थियो म एउटा नयाँ उद्योग लगाउँ, या मेरो भएको उद्योगमा म 50 करोड रुपियाँ 1 अरब रुपियाँ थप्न चाहन्छु, म किन थप्नु?
के थपौँ,
म जति छ त्यतिमै अब अहिले राहत महसुस गरेर बस्नु पर्यो, त्यतिमै मैले शान्त भएर बस्नु पर्यो। यो देशमा लगानी गर्ने वातावरणै छैन, म किन गर्नु, कसरी गर्नु? मान्छे पाउँदैन, काम गर्ने लेबर पाउँदैन, कर्मचारी पाउँदैन, सब यहाँबाट पलायन भएर गइसक्यो होइन।
त्यो त अर्को समस्या छ।
त्यो यस्तो अवस्था आइसकेको थियो। त्यो यहाँ मान्छेले एउटा महसुस गरेर, कमी महसुस गरिरहेको थियो कि एउटा राष्ट्रिय स्तरको, एउटा अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय स्तर मात्रै होइन, एउटा अन्तर्राष्ट्रिय स्तरको नेता चाहिन्छ यो देश चलाउनको लागि, जसले सबैको कुरा सुन्छ, सबैको, उद्योगी व्यवसायी निजी क्षेत्रको मात्रै होइन, विद्यार्थीको पनि सुन्छ होइन, जसले किसानहरूको कुरा पनि सुन्छ, जसले शिक्षकहरूको कुरा पनि सुन्छ, जसले हरेक वर्गको कुरा सुन्छ, त्यस्तो नेता चाहिन्छ यहाँ।
आम
र त्यो नेता आएछ। हेर्नुहोस्, त्यो आउन बित्तिकै त यहाँ हेर्नुहोस्, यहाँ रातारात सब चेन्ज भयो। उदाहरणको लागि तपाईँ हेर्नुहोस्, मार्केटहरू कहाँबाट कहाँ पुगिसक्यो।
जस्तो मार्केटकै कुरा गर्दैछु मैले, मार्केटमा सिग्निफिकेन्ट रूपमा देखिने एउटा सेयर मार्केटमा चाहिँ विचित्र मिराकल जस्तै भयो, तर त्यसलाई सपोर्टिभ गर्ने तपाईँ हामी जस्तो मान्छेले भन्दाखेरि सिग्निफिकेन्ट चिज छैन।
हजुर
जस्तो हामी कहाँबाट कुनै एक्सपोर्ट चिज एक्सपोर्ट बढेको छैन, अहिले तत्काल कुनै उत्पादन हुने समय पनि होइन। ट्रेडिङमा आजको भोलि यो रेनी सिजनमा खासै हुने कुरा केही छैन। रियल इस्टेट स्टिल आज पनि जग्गा घर जग्गा कारोबार यथावतै छ। तर सेयर मार्केटमा विचित्र ढङ्गले त्यो झन्डै कृत्रिमै हो कि भन्ने जसरी शङ्का भन्ने जस्तै त भन्न त मिलेन, किन त्यो त लिगल्ली भएको छ होइन। सबै झन्डै दैनिक 30 अर्बको कारोबार जस्तो कारोबार भइराखेको छ सेयरमा। बाहेक बाँकी कुन सेक्टरमा त्यस्तो परिवर्तन वा नयाँ सुरुवात छ?
हेर्नुहोस्, तपाईँको सबै प्यारामिटर जुन छ नि, जति पनि सूचकहरू छ अहिले सबैमा परिवर्तन आइरहेछ। तर यो के छ भने यो एउटा मिराकल हुने समय छैन, मिराकल होइन।
आजको भोलि हुने चिज त होइन,
अनि कसैको हातमा पनि म्याजिक स्टिक छैन होइन, त्यो घुमाउन बित्तिकै यो पनि भइहाल्छ, या रोजगारी पैदा हुन्छ, यहाँ हजारौँ उद्योग आइहाल्छ, यो हुन्छ, यो होइन।
जादुको छडी छैन,
हाम्रो भिजन क्लियर हुनु पर्यो। टाइम टेकिङ छ, तर धेरै समय लाग्दैन। म त स्पष्ट भन्छु एकदम, हाम्रो सोच सकारात्मक हुनुपर्छ। जहिले पनि हामीले एउटा कुरा सोच्नुपर्छ कि I am doing well, I can do everything, म जे पनि गर्न सक्छु, एउटा मनमा यो सकारात्मक भावना आउनुपर्छ। हाम्रो भित्र एउटा नेगेटिभिटी भित्रसम्म पसिसकेको छ, यो देश त खत्तम छ, यो देशमा केही छैन, म कमसेकम म यहाँ बसे पनि मेरो सन्तानलाई चाहिँ यहाँ नबसाउँ, बाहिर पठाउँ, यस्तो अवस्था आइसक्यो।
बाहिर पठाउँ
बाबा मेरो सन्तान यही छ, मेरो छोरा मेरो छोरीहरूले बाहिरबाट डिग्री लिएर आयो, आएर ड्याडी म बाहिर गर्छु, किन बाहिर गर्छु, यहाँ काम गर, यहाँ किरानाको पसल खोलेर बस्दा पनि तिमी सेल्फ डिपेन्ड भएर काम गर, यहीँ काम गर, यो हाम्रो देश होइन, यो हाम्रो देश हो, यहाँ काम गरौँ, यहाँ सम्भावनै सम्भावना छ र एक दिन मिराकल पनि हुन्छ।
त्यो त राम्रो कुरा,
यो देश, म मेरो कुरा अलिक गम्भीरताको साथ सुन्नु, यो देश भनेको त हाम्रो यस्तो देश हो कि यो रातारात यो देशलाई हामी, म त सिङ्गापुर दुबईको कल्पनै गर्दिनँ, के सिङ्गापुर दुबई के हो, हाम्रो नेपालको अगाडि केही पनि होइन।
ठिकै हो
हाम्रो देश सौन्दर्यताले भरेको यो सेकेन्ड स्विजरल्यान्ड हो यो देश होइन।
चाह्यो भने
यो देशमा जलस्रोतको अपार भण्डार छ, हामीलाई डिजल पेट्रोलको खानी चाहिँदैन, कोइलाको खानी चाहिँदैन, माइन्स चाहिँदैन।
यही 4, 5, 5, 7 वर्षमै भनौँ न।
हामीसँग माइन्सै माइन्स छ, हामीसँग यति माइन्स छ, पर्यटनको प्रचुर सम्भावना छ हामीसँग मेन पावर छ। आज हाम्रो नेपाली जनता जुन छ, हाम्रो नेपाली युवा युवतीहरू आज विश्वमा लोकप्रिय भइरहेका छन्। हामीसँग कमी के छ? हामीसँग जङ्गल छ, हामीसँग हर्ब्स छ, जडीबुटी छ, हामीसँग यति जडीबुटी, यति महँगा महँगा, यार्सा गुम्बाकै कुरा गर्नुहोस्, विश्वमा अरू ठाउँमा हरेक ठाउँमा पाउँदैन। हामीसँग महँगा महँगा जडीबुटीहरू छ, तर हामीसँग के छैन?
होइन, त्यो रिसोर्स छ, ठिक छ,
हामीसँग सोच छैन, भिजन छैन, will power छैन, इच्छा शक्ति नै छैन काम गर्ने। अरूले हाम्रो जडीबुटी यहाँबाट लगिराखेको छ मट्टीको दाममा, माटोको दाममा लगिरहेछ, हामी चुपचाप हामी हेरेर बसिरहेछौँ। हामीसँग यत्रो जङ्गल छ, त्यो जङ्गलको हामी युज गरौँ नि।
जङ्गल काटेर होइन, जङ्गलबाट हामीले धेरै युज गर्न सक्छौँ।
जस्तो ठ्याक्कै यसैमा भन्दा म जुन जडीबुटी, खास गरिकन जडीबुटी यो हब्सको बारेमा अहिलेको प्रधानमन्त्री धेरै भोकल प्रवक्ता जस्तो देखिनुहुन्छ सुरुदेखि नै, यसको प्रमोट गर्नुपर्छ, हाम्रो आफ्नो चिज के गर्ने गर्ने भन्ने पहिला पनि अलिअलि कोसिस भयो, तर खास कङ्क्रिट केही बन्न सकेन। अहिले पनि तपाईँले भनेको जहिलेसुकै हामी कहाँ यो कहिले सामान्य गाउँघरको भैँसीलाई हाल्ने सोत्तरको नाममा केसको नाममा यहाँका जडीबुटी तस्कर भएको छन्, हामीले फाल्ने वेस्टेजको रूपमा बाहिर गएको तस्कर भएको छ, त्यसको महत्त्व बुझाएको छैन, बिना स्थिति त्यसले त्यसै लगाएको छ, कहिले घाँस भनेर कहिले के भनेर त्यसै गएको छ होइन।
राइट, त्यसको महत्त्व बुझ्दैनौँ हामी, महत्त्वै बुझेन। यस यस,
तर के अहिले तपाईँहरूले घचघच्याएर यस खालको कुनै नयाँ इनिसिएटिभ गर्ने कुरामा प्रधानमन्त्री कति
धेरै काम भइरहेछ अहिले। जस्तो अब हामी भनौँ नि, म एउटा तपाईँलाई एउटा बहुत महत्त्वपूर्ण कुरा भन्छु। यो देश भनेको हाम्रो एग्रिकल्चर कन्ट्री भन्छ होइन, कृषि प्रधान देश भन्छौँ हामी, होइन?
अहिले स्टिल 60% भन्दा बढी मानिस अहिले पनि डिपेन्डेन्ट छ,
हामी डिपेन्डेन्ट छौँ, हामी आयात गर्छौँ फलफुल, सागसब्जी र अन्न अनाजहरू सबै हामीलाई आयात गर्नु।
सारा चिज आयात गर्छ।
कस्तो विडम्बना हो यो, यो कस्तो विडम्बना हो। हामीले त यहाँबाट निर्यात गर्नुपर्छ। यति फर्टाइल हाम्रो ल्यान्ड छ, हामीले निर्यात गर्न सक्नुपर्छ। मैले फेरि त्यही कुरा गर्छु, भिजनको कुरा। हामीसँग भिजनै छैन, हामी गर्नै चाहँदैनौँ, इच्छा शक्ति नै मरिसक्यो हाम्रो। तपाईँ किसानहरूलाई तपाईँ आधुनिक के भन्छ यन्त्रहरूको व्यवस्था गराइदिनुहोस्। तपाईँ यन्त्र छोड्नुहोस्, मल त उनीहरूले समयमा पाउँदैन, बिउ बिजन सिड्स त समयमा पाउँदैन उनीहरू। कसरी हामी कृषि प्रधान देश, हामी कसरी कृषिमा अगाडि बढ्न सक्छौँ?
यसैमा भन्दाखेरि एकजना को मन्त्रीले चाहिँ यहाँ लामो समयदेखि अघिल्लो सरकारहरूकै बेलादेखि, अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएको बेलादेखि नेपालमा चाहिँ फर्टिलाइजर कारखाना, मल कारखाना स्थापना गर्ने कोसिस चल्दैछ।
Industry, yes,
अहिले दुईवटै देशसँग, तिनवटा, एउटा सरकारले आफ्नै हिसाबले, दोस्रो चाइनिजले पनि सघाउन तयार भएको र इन्डियनले पनि सघाउन तयार भएको भन्ने परिवेश झन्डै तर एकजना मन्त्री कसको मैले सुने कि नेपालमा मल कारखाना गरेर त यहाँ त धान्नै सक्दैन, यो हुनै सक्दैन, के गर्दै सक्दैन भन्ने जस्तो धारणा एकातिर तपाईँले मल पाएन भन्नुभयो।
right
र अर्को किसानहरूलाई तपाईँहरूलाई चाहिने चिज तपाईँहरूलाई सबभन्दा बढी थाहा छ कि सबभन्दा हामी कहाँ चाहिँ धानमा जहिलेसुकै पनि हामी निर्भर हुन सक्छौँ, तर तपाईँ धानको कोल्ड स्टोर र परल मूल्य त तोकिदिनु भएको छैन।
right, छैन,
यो गर्न सकिने, सजिलै गर्न सकिने कुरा। आज त्यसका लागि धेरै ठुलो इन्फ्रास्ट्रक्चर पनि चाहिन्न। हुन त अघिल्लो नेकपाकै सरकारको बेलामा कोल्ड स्टोरहरू राख्ने भन्ने प्रोग्राम आयो, त्यसपछि त्यो व्यवहारिसे भयो। यस्तो मसिनो कुरा, तर देख्दाखेरि हामी आफै आत्मनिर्भर हुने कुरा। आज त हाम्रो धान पाक्छ अब कार्तिक मङ्सिरमा, हामी त्यो खेतमा किसानले बाहिरबाट इन्डियन आउने व्यापारीलाई बेच्छ धान खेतै, उसले धान लैजान्छ, त्यसपछिबाट फेरि उसले धान बनाएर चामल बनाउँछ, चामल फेरि हामी इम्पोर्ट गर्छौँ। आज दशा त यही छ। तरकारी यहाँ कहिलेकाहीँ गोलभेडा काउली भन्दा सडकमा पोख्छन् चितवनका किसानले,
बजार नपाएर।
हामीले चाहिँ नि त्यो त्यस सम्बन्धी इम्पोर्टको बारेमा कुनै नयाँ स्टेप चाल्न सक्दैनौँ। तर जति बेला हामीलाई स्कार्सिटी पर्छ, इन्डियन भारतै भनौँ न, भारतले त आफ्नो स्वार्थमा त गर्ने भयो, हामीलाई यो पुगेको छैन, त्यसकारण हामीले योभन्दा बढी कोटा दिन सक्दैनौँ भन्छ। यस्तो विषयमा किन काम नगरेको?
त्यही मैले भनेको नि, हामीले टोटल व्यवस्था चेन्ज गर्नुपर्छ। हेर्नुहोस् यो होइन,
अनि जस्तो मसिनो कुरा क्या, तर सबभन्दा लङ टर्म असर पार्ने मसिनो कुरा।
सुन्नुहोस् नि तपाईँ, अब चिनी इन्डियामा चिनी हाम्रो नेपाली रुपियाँ 60-70 रुपियाँमा पाउँछ, हामी यहाँ 110-15 रुपियाँ, हिजो मात्रै रेटहरू फेरि बढेर 110-15 भन्दा बढी भइसकेको छ।
10-15 रुपियाँ किन्छ।
यो के छ? हामी त्यति हामी के अमेरिकन नागरिक जस्तो हाम्रो पर क्यापिटा इन्कम छ हाम्रो, होइन?
त्यही त हो,
हामी सबै चिज महँगोमा किन्न किन बाध्य छौँ? अनि किन हामी हाम्रो देशमा प्रोडक्सन गरेर हामी बार्टर गर्न सक्दैनौँ?
त्यही त।
हामी निर्यात किन बढाउन सक्दैनौँ?
एक वा फ्री भनौँ न, फ्री हिसाबले किन किन्न सक्दैनौँ?
सब चिज गर्न सकिन्छ। हेर्नुहोस्, जनता मायुस भइसकेको छ कि जनता एकदम निराश भइसक्यो। जनतालाई अब के लागिरहेछ भने यो देश हाम्रो बस्न लायक छैन। यो सबभन्दा पोइजनस कुरा, सबभन्दा डेन्जरस कुरा यही हो। यो देश हाम्रो देश हो, हामी कहाँ जान्छौँ यहाँबाट? अनि यो देश हामी बस्न लायकै रहेन। यस्तो अवस्था आइसक्यो। हेर्नुहोस् हाम्रो सोच यति। तपाईँ मिडल इस्ट जानुहोस्, दुबई जानुहोस्, त्यहाँ जे पनि गर्नुहोस्, त्यहाँ महिनाको तपाईँ 5 लाख, 4 लाख, 3 लाख, 1 लाखसम्म कमाउनुहुन्छ। यहाँ तपाईँ 5000 कमाएर पनि सुखी हुनुहुन्छ। किन तपाईँलाई लासको रूपमा फर्किनु पर्दैन त्यहाँबाट,
होइन, त्यो परिस्थिति,
तपाईँलाई त्यहाँबाट लासको रूपमा आउनु पर्दैन। त्यहाँ तपाईँ गएर अर्को 2-3 वटा बिहा गरेर बस्नुहुन्छ, तपाईँको परिवार भोको मर्छ यहाँ। त्यो विकृतिहरू कति छ?
त्यो परिवार विशृङ्खल साथ यस
हामी रेमिटेन्समा देश चलाइरहेछौँ र रेमिटेन्सको पछाडि विकृति कति छ? जेलमा छ हाम्रो लाखौँ हाम्रो नेपाली दाजुभाइहरू।
त्यो मतलबै छैन हामी कसैलाई। दैनिक 4-5 वटा शव आउँछन्, उहाँ जेलमा छन् प्रताडित भएर ब्लड मनीका नाममा, केसका नाममा, सामान्य कागज नमिलेका कारणमा जहाँ हाम्रा मिसनहरूले ठिक ढङ्गले काम गरिरहेका छैनन्, त्यो छुट्टै समस्या छ मन्त्रीजी।
हजुर, हो हो,
जस्तो यही भनेको तपाईँ एउटा जिम्मेवार सत्तारूढ दलको उद्योग व्यवसाय विभागको प्रमुख पनि भएर तपाईँहरूको एजेन्डा वा तपाईँहरूको सुझाव, तपाईँहरूको दबाब पार्टीमा सत्तारूढ दलका हिसाबले यो सबैलाई चाहिने कुरा जस्तो हामीले छलफल गऱ्यौँ नि, यसमा घचघच्याउन अहिले नेताहरू जस्तो चार चार पटक प्रधानमन्त्री भएको, यति अनुभव भएको, यति शङ्ख, यति इन्फर्म हुने प्रधानमन्त्री, अहिले क्याबिनेटमा मन्त्रीहरूको सेटअप हेर्दाखेरि पनि दुइटै पार्टीका जिम्मेवार र सिनियर नेताहरू सम्भवतः पहिलोपटक यति धेरै सिनियर नेताहरूको क्याबिनेट बनेको, यस्तो बेलामा नि अझै मानिसहरूले खासै लक्षण आएन, यो त उही करप्सन सरप्सनका फाइल साइल बन्द गराउने, आफ्ना पेटी इन्ट्रेस्टका कुराहरू रोक्ने कामका लागि आयो भन्ने स्टिल अहिले पनि छ बजारमा। एक थरी व्यवसायीहरू ठिक हो तपाईँहरूको ठाउँमा अब यो आतङ्कित हुनेबाट राहत पाए, डेफिनेटली त्यो हो।
राइट right,
हिजोको जस्तो खुले आम भल्गर आतङ्क जुन टेररिजम भल्गर terror थियो नि, हो त्यसबाट उन्मुक्ति पाए, त्यो ठुलो सास फेर्ने कुरा भयो।
yes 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 yes.
र यो सरकार स्टेबल जान्छ भने हामी यसो गर्छौँ भन्ने प्लानिङ गर्दै होलान्। सामान दसैँ तिहार यो हिउँदमा नै हो प्लानिङ हुने, यो त रेनी सिजनै हो, अहिले भर्खर त के हुन्छ मान्छेले सोच्दै होला। तर फेरि पनि यति जानेको हुँदाखेरि यति मसिनो कुरामा किन ध्यान गइराखेको छैन?
सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने अहिले आएको सरकार जुन छ नि, यो सरकार चारैतिरबाट यिनीहरूले एउटा भनौँ नि, तपाईँ एकैचोटि तपाईँ फोहोरको डुङ्गरमा तपाईँले चढाइदियो भने होइन, त्यो वेस्ट मेटेरियलबाट तपाईँ बाहिर निस्किँदाखेरि तपाईँलाई त जिउमा शरीरमा लाग्छ नि, एकैचोटि त तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्न। अहिलेको अवस्था त्यही छ, समस्यै समस्याले भरिदिएको छ। हाम्रो आर्थिक अवस्था मात्रै होइन, पोलिटिकल मात्रै होइन, हाम्रो विद्यार्थीहरूको लागि, हाम्रो शिक्षाको लागि, हाम्रो चिकित्सक क्षेत्रको लागि, हाम्रो कृषकहरूको लागि चारैतिर समस्यै समस्या छ। यो समाधान 2-4 दिनमा हुँदैन। तर मेरो एउटा के छ भने हाम्रो प्रधानमन्त्रीज्यू, हेर्नुहोस्, म उहाँको पार्टीको भएर, उहाँ मेरो सर्वमान्य नेता भएर मैले उहाँको तारिफ गरेको होइन, यो फ्याक्ट छ। तपाईँको आत्माले पनि त्यही भन्छ र हरेक जुनसुकै पार्टीको लिडर होस् या जनता, आम जनता होस्, सबैले एउटा कुरा भन्छ, ओलीजी आएपछि केही परिवर्तन हुन्छ। परिवर्तन हुन्छ, तुरन्तै हुँदैन। तर मेरो एउटा सुझाव के छ भने अहिलेको सरकारलाई एउटा विभाग प्रमुखको हैसियतले पनि कि अहिले जुन हाम्रा मन्त्रीहरू छन्, सब विज्ञ मन्त्रीहरू छन्, विद्वान मन्त्रीहरू छन्, काम गर्ने सबै सिनियर मन्त्रीहरू छन्, उनीहरूले अब गएर यो शिलान्यास गर्ने, उद्घाटन गर्ने होइन, चिफ गेस्ट भएर एउटा कार्यक्रममा सरिक हुने काम गर्ने होइन।
त्यही त मैले अनुभवी जानेको सिनियर मस्ट दिनभरि बिताइदिने,
18 घन्टा काम गर्नुपर्छ अहिले मन्त्रीहरूले। मन्त्रीहरूले काम गर्यो भने सचिवहरूले, ब्युरोक्रेट्सहरूले काम गर्नुपर्छ। यो देश अहिले कामै काम गर्नुपर्ने हुन्छ। हामी काम गर्नुपर्छ, यो काम गर्नको लागि यो देश हो। काम गऱ्यौँ भने हाम्रो देश बन्छ। हाम्रो देश मैले अघि भने सम्भावनाले सम्भावनाले भरेको देश हो यो। तर हामीले काम नगरिकन हाम्रो घरमा आएर त सबै चिज हुँदैन नि। तपाईँ काम गर्नुहोस् अनि हेर्नुहोस्, तपाईँको बाहिर शक्तिहरू आफै तपाईँसँग आउँछ। हामी पेन्डुलम भएर किन बस्छौँ? हामी किन यतातिर भारत छ, यतातिर अमेरिका छ, चाइना छ, हामी उनीहरूसँग बार्गेनिङ गर्दै आफ्नो स्वार्थ पुरा किन गर्नुपर्छ? हामी उनीहरूले हामीसँग बार्गेनिङ गरेर स्वार्थ पुरा गर्नुपर्छ।
हामी नै चाहिएको छ अहिले त उनीहरूलाई, सबलाई हामी चाहिएको छ।
उनीहरूलाई सबलाई हामी चाहिएको छ, सबलाई नेपाल चाहिएको छ, सबलाई नेपाल चाहिएको छ। नेपाल भनेको सानोतिनो देश होइन र हाम्रो राष्ट्रियतालाई हामीले गौण गर्न सक्दैनौँ हामी। हाम्रो राष्ट्रियता भनेको बहुत महत्त्वपूर्ण राष्ट्रियता छ। नेपाल सानो छ हुन बित्तिकै हरेकले हेर्न पाउँदैन। नेपालमा एउटा राष्ट्रिय स्तरको नेता चाहिन्छ, त्यो नेता हाम्रो केपी शर्मा ओली हुनुहुन्छ। तर उहाँले अब आएर उहाँले काम गर्नतिर काम कसरी भइरहेछ त्यसको मूल्याङ्कन गरेर आफ्नो टिमलाई अगाडि बढाउनुपर्छ, काम गर्न सक्नुपर्छ, अरूहरूको कुरामा आउनु हुँदैन। एक्जाम्पलको लागि म अहिले हाम्रो उद्योग मन्त्रीको कुरा गर्छु, दामोदर भण्डारी। एकछिन पनि बस्नुहुन्न शान्त भएर, उहाँ कामै काम, कसको के समस्या छ उहाँ सबैजनासँग अहिले सल्लाह मसुरा गरिरहेछ। पुराना मन्त्रीहरू सबैलाई बोलाउनु भयो, पूर्व मन्त्रीहरूलाई, सबै ब्युरोक्रेट्सहरू बोलाउनु भयो, विज्ञहरूलाई बोलाउनु भयो, सबैलाई बोलाएर कसरी यो देशलाई हामी विकसित गर्न सक्छौँ। त्यस्तो अरू पनि मन्त्री, अर्थमन्त्रीजीले पनि गरिराख्नु भएको छ, मन्त्रीले गरिराख्नु भएछ। तर अझ हामीले कमर कसेर काम गर्नुपर्छ। हाम्रो अगाडि 3 वर्षको समय सीमा छ। यो 3 वर्षमा यो देशलाई बनाउन सकिन्छ। 3 वर्षमा 36 महिनामा यो देशको हामी कायाकल्प गर्न सक्छौँ, यसलाई परिवर्तन गर्न सक्छौँ।
तर मन्त्रीजी
तर यसको लागि के छ भने एउटा फेरि म एउटा कुरा भन्छु, यसको लागि जिम्मेदार भनेको पोलिटिकल पार्टी मात्रै होइन, सरकार मात्रै होइन, ब्युरोक्रेट्स मात्रै होइन, जनता पनि जागरुक हुनुपर्छ।
जनता व्यवसाय सबै पनि हो,
जनता पनि जागरुक हुनुपर्छ र तपाईँहरू मिडिया पनि जागरुक हुनुपर्छ। तपाईँहरू पनि सही सही न्युज सम्प्रेषण गर्नुपर्छ। यहाँ त विभिन्न किसिमका न्युजहरू आउँछ। अब एउटा इक्जाम्पलको लागि म एउटा बहुत महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। उद्योगी व्यवसायीहरूले लाइन, डेडिकेटेड लाइनको पैसा तिरेन।
डेडिकेट म सोध्नेवालै थिएँ।
डेडिकेटेड लाइनको पैसा तिरेन, ठिक छ, तिरेन के कारण होला? उनीहरू गलत भएको हुनसक्छ या बिलिङ गलत भएको सरकारको तर्फबाट, एनइएबाट गलत भएको हुनसक्छ होला।
हुनसक्छ, कहीँ न कहीँ गलत छ।
तर के तिनीहरूले पैसा तिरेन भने उनीहरूको लाइन काटेर बस्दिने? उनीहरूलाई सूचना नदिइकन
तर यसपटक मोदीजी लाइन उनीहरूले आफै विरोधका लागि काटेका थिए,
सबैले काटेको होइन। पहिले हेर्नुहोस्, पहिले लाइन काट्न सुरु गरियो, पहिले लाइन काट्न सुरु गरियो, महत्त्वपूर्ण ठुल्ठुला उद्योगहरूको लाइन काट्यो, जसमा 5-5 हजार 10-10 हजार लेबरहरू काम गर्छ।
सबैले होइन, 6वटाले लाइन काट्न सुरु गरियो।
सबलाई सडकमा ल्याइयो, सबैलाई बेरोजगार बनाइयो, देशको राजस्व मार्न खोजियो, देशको प्रतिष्ठा खतम गर्न खोजियो, इन्टरनेसनल सेक्टरमा एउटा मेसेज पठाइयो कि यो देश लगानी गर्ने लायक छैन, यो देशमा आएर लगानी नगर्नुहोस्। यो एउटा व्यक्तिले आफ्नो जिद र आफ्नो इगोले चाहिँ यस्तो काम गर्न मिल्छ? उसले आफ्नो काम गर्यो अनि सरकार चुप मौन भएर बसेको थियो त्यति बेलाको सरकार। उनीहरूले प्रोत्साहित उद्योगी व्यवसायी जाँदाखेरि हो हो तपाईँ ठिक हो, म लाइन भोलि जोड्न लगाउँछु, लाइनै जोड्दैन। अनि के भयो? यो सरकार आयो, नयाँ प्रधानमन्त्री आए, आउन बित्तिकै उहाँले भोलिपल्ट सबभन्दा पहिले लाइन जोड अनि मात्रै कुरा गर्छु म, फैसला पछि हुन्छ, पैसा तिर्नु छ कि छैन,
लिने त ठाउँ छँदैछ, त्यो त आजको भोलि पैसा बुझेर भागिनु त होइन, होइन बत्ती बल्दा बित्तिकै भागेर जाने त होइन।
लिने ठाउँ छ भने छोड्दैनौँ, उनीहरू भागेर जान सक्दैन। तर निर्णय त हुनु पर्यो नि। यसको कमिटीहरू बनिएको छ, यसको धेरै कुराहरू आएको छ, लाल आयोग बनिएको छ, आयोगहरूको फैसला आएको छ, त्यसमा कहाँ के तलमाथि छ त्यो सब गरेर पैसा तिर्नुपर्छ भने तिर्नै पर्छ, तिर्नु पर्दैन भने कसैले पनि तिराउन सक्दैन, ठिक कुरो छ। तर तपाईँ लाइन काटेर के मेसेज दिन खोज्नुभएको कि तपाईँ यहाँ उद्योग धन्दा नगर्नुहोस्, यो देश उद्योग धन्दा गर्ने लायक होइन, तपाईँ यो मेसेज दिन खोज्नुभएको? तपाईँ यो देशमा बेरोजगारीलाई अझ बढाउन खोज्नुभएको? के गर्न खोज्नुभएको? एकजना व्यक्तिको जिदले। अनि फेरि के भयो थाहा छ? म तपाईँलाई इन्डिकेट गरेर भनेको होइन, तपाईँ भनेको एउटा सभ्य मिडिया हो, तर केही मिडियाहरूले उद्योगी व्यवसायी चोर, उद्योगी व्यवसायले पैसा तिर्दैन होइन, आन्दोलनसम्म हुन सुरु भयो।
ठिकै छ, होइन भन्नु पैसा तिर्नु पर्ने
उद्योगी व्यवसायको एगेन्स्टमा आन्दोलन पनि गराइयो, एउटा लबिङ गराइयो।
उफार्ने काम पनि भयो
कस्तो व्यवस्था छ? उद्योगी व्यवसायले आजसम्म आन्दोलन गरेको हेर्नुभएछ? सबभन्दा शान्त कम्युनिटी हो, सबभन्दा कुल कम्युनिटी हो उद्योगी व्यवसायी।
होइन। ऊ त आन्दोलनमा आउने भने त अन्तिम विकल्प हो, त्यही त, ऊ त किन आउँछ आन्दोलन?
आउँदै आउँदैन उद्योग। तपाईँले मैती घरमा आजसम्म कोही उद्योगीलाई बसेर हेर्नुभएछ?
अरबौँ रुपियाँ लगानी गरे, करोडौँ रुपियाँ लगानी।
चक्का जाम गरेको हेर्नुभएछ उद्योगी व्यवसायीलाई? त्यस्तो शान्त प्राणीलाई, त्यस्तो शान्त कम्युनिटीलाई तपाईँले जे पाए त्यही भन्नुहुन्छ।
तर मोदीजी न्यारेटिभ कस्तो सेट भयो भने नि, सबै व्यवसायी डालोमा परे, तर भएका व्यवसायमध्ये डेडिकेटेड फिडर लाइनमा चाहिँ केही व्यवसायीले निश्चित रूपमा त्यहाँ छिद्र समातेर वा त्यस्तै केही विभिन्न पावरको चाहिँ एक्सर्साइज गरेर जहिलेसुकै त्यसलाई नेग्लिजेन्स टार्दै टार्दै आएर अनावश्यक रूपमा फाइदा लिइराखे, तर आम रूपमा डालोमा पऱ्यो भन्ने भयो। तर यो सरकार बन्ने बित्तिकै ओलीजी प्रधानमन्त्रीको हैसियतमा विश्वासको मत लिने दिनमा संसदमा दुईवटा कुरामा जुझ्नुभयो। यसले बजारको न्यारेटिभ, एउटा त गिरिबन्धु टी स्टेटको बारेमा मेरा हिसाबले भने नचाहिने विषयमा जुझ्नुभयो, अर्को डेडिकेटेडको बारेमा एउटा कर्मचारीको टार्गेट गरेर प्रधानमन्त्री जस्तो मान्छे संसदमा बोल्नुभयो। त्यसले उहाँले के ठान्नुभयो ठिक छ, एउटा कुरा होला। तर यो सरकार त जे बाहिर त अब बाहिर मैले अहिले किन यसो भन्दैछु भने यो पपुलिजमले आम रूपमा हाम्रो समाजलाई ग्रसित बनाएको छ, गलत सूचना डिसइन्फर्मेसनले गलत बनाएको छ। तपाईँले चर्को कुरा, पपुलर कुरा सबैलाई चोर भनिदिनु, चर्को चोरले तपाईँ बिक्नुहुन्छ, तपाईँले राम्रो कुरा गर्नुहोस् कोही बिक्दैन। परिस्थिति यही बन्दैछ। हो, यसैलाई प्रमोट गर्ने गरी, यसैलाई बल पुग्ने गरी त्यो भने हुनाले यो सबै के दलाल व्यापारीहरूको सरकार हो भन्ने न्यारेटिभ एउटा बनेको छ, एउटा बन्दैछ। र दोस्रो कुरा तपाईँले जुन यो स्थिर सरकार 3 वर्ष काम गर्न सकिन्छ, नम्बरका हिसाबले 167 झन्डै क्लोज टु 2/3 छ। तर अर्को भित्रभित्र र्युमर के देखिन्छ अन्डर कार्पेट भने यो सरकारले मङ्सिर नाग्दैन, फेरि अर्को ढङ्गको सरकार बन्छ अनेक कारण भन्ने र्युमर, यो हल्लाको खेती गर्नेहरूको त कमी छैन, यो पनि चल्दैछ। तपाईँलाई कति कन्फिडेन्स प्रेडिक्ट?
त्यो हल्लाको खेती होइन, प्रेडिक्सन हो यो। प्रेडिक्सन किन गर्छ भने यहाँ सरकार कुनै पनि 6 महिना 9 महिनाभन्दा बढी चल्दैन, एक वर्षसम्म त बिरला सरकार टिक्छ, बिरलै टिक्छ। यो एउटा चाहिँ प्रेडिक्सन हो। र तपाईँले जहाँसम्म भन्नुभयो यो अहिलेको सरकार जुन छ या ओलीजी हुनुहुन्छ, उहाँ चाहिँ उद्योगी व्यवसायी निजी क्षेत्रको खास मान्छे हो, ठिक कुरा हुनुपर्छ, किन हुँदैन, किन हुनु हुँदैन त्यो बताउनुहोस् न है।
ओली
किन उनीहरूलाई सुरक्षा गर्नु पर्दैन? किन उनीहरूलाई संरक्षण गर्नु पर्दैन? किन उद्योगी व्यवसायीको हितमा कुरा गर्नु पर्दैन? किन गर्नु पर्दैन? उहाँले संसदमा के भन्नुभयो र बारम्बार उहाँले एउटै कुरा भन्नुभएको छ, डेडिकेटेड लाइन काटेको लाइन जोड्नुपर्छ, भोलि नै जोड्नुपर्छ, तर पैसा तिर्नु छ भने त्यो तिर्नुपर्छ। उहाँले पैसा पनि तिर्नु पर्दैन, जाऊ तिमीहरू त्यो पैसा लिएर बस, मलाई केही मतलब छैन, लाइन पनि जोडिदियो भनेर एकचोटि पनि भन्नुभएछ भने प्रमाण दिनुहोस् तपाईँ। उहाँले बारम्बार एउटै कुरा भन्नुभएछ, लाइन चाहिँ जोडेर अनि कुरा गरौँ।
अनि माथि छानबिन गर, कारबाही गर वा के गर,
योभन्दा अगाडि के हुन्थ्यो भने कोही पनि उद्योगी व्यवसायी, चाहे त्यो प्रतिष्ठित होस् चाहे त्यो सानो उद्योगी व्यवसायी होस्, उसले कुनै गलत काम गरेको रहेछ भने पहिले उसलाई ल्याएर थुनिदिने,
जेसुकै होस्, अनि गल्ती खोजेर कृत्रिम गल्ती बनाएर भन्नुहोस् न अझ
थुनिदिने, अनि थुनेर पछि उसलाई बोल्ने मौकै नदिने, उसलाई बदनाम गरिदिने, राम्रोसँग उसलाई मिडियामा चारैतिरबाट उसलाई बदनाम गरिदिने, जेल हालिदिने, उसलाई प्रताडित गर्ने, उसलाई टर्चर गर्ने म्याक्सिमम, अनि उसको मनस्थिति खतम गरिदिने, मनोबल गिराइदिने, होइन, त्यस्तो अवस्था ल्याइदिने।
मनोबल गिराउने
त्यसपछि ऊ छुटेर जान्छ, कोर्टले फैसला गर्छ भने उसले गलत काम गरेकै छैन। अधिकतम यस्तै भएको छ अहिले, होइन। जस्तो म उदाहरणको लागि हाम्रो भाटभटेनी डिपार्टमेन्टल स्टोर, होइन, यो भनेको एउटा बहुत प्रतिष्ठित हाम्रो एउटा सुपर मार्केट मात्रै होइन।
मिनबहादुरकै सबभन्दा ठुलो भन्नुहोस् न, सबभन्दा ठुलो ट्रेडिङ जाइन्ट
यो अस्ति हाम्रो मिडल इस्टमा, युएईमा लुलु भन्ने एउटा सबभन्दा ठुलो स्टोरहरू छ, त्यसको ठुलो एउटा नेटवर्क छ, ठुलो चेन छ उसको।
हो, ठुलो चेन नेटवर्क
उनीहरू अस्ति यहाँ आएको थियो र मेरो अफिसमा पनि उनीहरूको टिमले हाम्रो प्रोडक्टहरू पनि लिनको लागि उनीहरूले कुरा गर्नलाई उनीहरूको ओनर समेत आएको थियो। उनीहरू भन्छ we are really surprise कि नेपालमा यस्तो पनि डिपार्टमेन्ट स्टोर यस्तो वेल म्यानेज्ड, उनीहरूले तारिफ गरेर गयो र अरू ठाउँबाट पनि तारिफ छ। त्यहाँ दसौँ हजार हाम्रा युवाहरू काम गर्छन्, खर्बौँ रुपियाँ, खर्बौँ अर्बौँ होइन खर्बौँ रुपियाँ राजस्व दिन्छ, होइन, राजस्व तिर्छ।
मान्छेहरूले काम गरेको छ, उनको कारोबार हुन्छ
त्यत्तिकै यिनीहरूले के भन्छ हाम्रो ब्याङ्कहरूलाई इन्ट्रेस्ट दिन्छ, सब काम भइराखेको छ। त्यो व्यक्तिले केही काम गलत गरेको होला, हो कि होइन अहिलेसम्म पनि आएको छैन त्यो।
छ भने
अहिलेसम्म त्यो यदि त्यो फैसला भइदिएको भए त उहाँलाई छोडिने थिएन नि, अहिले त धरोटीमा छ।
त्यो त फैसला हुनै बाँकी छ, त्यसै त समात्ने हाल्ने नि,
उहाँलाई समात्ने, समातेर उहाँलाई टर्चर गर्ने, उहाँले टर्चर गरेर किन यत्रो ठुलो काम गर्यो तिमीले, किन गर्नुपर्छ यो कामहरू, किन यो डिपार्टमेन्ट स्टोर खोल्नुपर्छ, योभन्दा त पहिले तिम्रो एउटा सानो पसल थियो त्यही राम्रो थियो।
त्यही नै कायदा थियो।
हो, तपाईँ त्यो मेसेज दिन खोज्नुहुन्छ यहाँ सबैलाई। मैले मिनबहादुरजीको एउटा इक्जाम्पल मात्रै दिएको, यो एउटा उदाहरण मात्रै।
एक्जाम्पल उदाहरणको लागि भने जुन खरबौँको कारोबार गरिरहेको कोही पनि व्यक्ति के कसैले चाहेर भगाउन खोज्दा नि भाग्दैन,
अनि ठिक छ, त्यसले गलत काम, उहाँले यदि गलत काम गर्नु भएको छ कुनै भने तपाईँ उहाँलाई दण्ड दिनुहोस् नि।
गरेको हुनसक्छ कुनै कारणले छ भने त्यसमा त कानुनै छ त,
दण्ड कस्तो दण्ड? त्यस्तो तपाईँ आर्थिक दण्ड गर्नुहोस्, कानुनी छ, तपाईँ त्यो कानुनले गर्नुहोस्।
अनि आर्थिक दण्ड गर्ने कानुनै छ बकाइदा। भ्याट हो कि ट्याक्स हो कि के चोरी हो,
तर त्यो तपाईँ एउटा आफ्नो पर्सनल रिस्वीले तपाईँ यति प्रतिष्ठित व्यक्तिलाई, म त स्पष्ट भन्छु हेर्नुहोस्,
रिस्वी भन्दा पनि मैले यति ठुलो मान्छे पनि समात्न सक्छु भनेर देखाउन अहिले
यो के छ भने यो विडम्बना छ हाम्रो देशको। हाम्रो देशमा अब तपाईँ, म एकचोटि फेरि तपाईँलाई हामी ब्याकग्राउन्डमा लिएर जान्छौँ। तपाईँले सुरुमा मलाई भन्नुभयो तपाईँ उद्योगी व्यवसायी भएर तपाईँ राजनीतिमा किन आउनु?
राजनीतिमा हो के कारण?
हामीलाई उद्योगभन्दा पनि राजनीतिमा लाग्नुपर्छ। किन लाग्नुपर्छ भने हामी यो देशलाई बनाउन सक्छौँ। म त स्पष्ट भन्छु, आज वर्ल्डमा हेर्नुहोस् तपाईँ, वर्ल्डको अनेकौँ अनेक जुन हाम्रो समृद्ध कन्ट्रीहरू जुन छ अहिले, होइन, जुन एडभान्स कन्ट्रीहरू, त्यहाँ त बिजनेसम्यानहरूले, बिजनेस टाइकुनहरूले त्यहाँ रुल गरिरहेछ अहिले
अस्ति भर्खर ऋषि सुनक बेलायतको प्रधानमन्त्री
आएको थियो, अब अहिले पनि आइराखेको छ, आउँछ पनि। अहिले कमला हेरिस जुन छ, कमला हेरिस हेर्नुहोस्, पहिला धेरै दुई तिनवटा ग्रुपको सिइओ भएर बसेकी एउटा ठुलो प्रतिष्ठित उद्योगी हो नि ऊ पनि त, उसले पनि कति कम्पनीहरू चलाएर बसेको।
कमला ह्यारिस,
त्यो किन हामी आउनु हुँदैन यहाँ? किन आउनु हुँदैन? किन हामी आएपछि हामी यो थुन्ने काम त गर्दैनौँ, हामी गलत काम गर्दैनौँ, हामी विकृति ल्याउँदैनौँ, हामी भ्रष्टाचार हुन दिँदैनौँ, हामी पैसा खाँदैनौँ। र कसैले भन्न सक्दैन मोती दुगड मन्त्री बनेपछि उसले आफ्नो काम धेरै गरायो, उसले 3वटा नयाँ उद्योग खोल्यो, उसले यति पैसा कमायो, उसले यो गर्यो, उसले त्यो गर्यो, कसैले भन्न सक्दैन यो कुरा त।
होइन, एउटा व्यवसायीहरूले के गर्ने के नगर्ने भन्नेमा त्यस्तो कानुनी रूपमा त केही छैन, तर सामान्य रूपमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन ठुलो व्यवसाय अथवा त्यस्तो केही मान्छे कानुन निर्माणको तहमा गयो भने उसले आफ्नो स्वार्थमा काम गर्छ कि भन्ने त्रास हुन्छ भन्ने डेभलप्ड सोसाइटीको एउटा उच्चतम आदर्शको कुरा हो। हामी कहाँ केही छैन, तर हामी कहाँ त न्यारेटिभ सङ्कुचित विचार।
त्यो एउटा सङ्कुचित विचारधारा हो शोभजी, त्यो हेर्नु सङ्कुचित विचार हो, त्यो
तर अर्को हिसाबले हेऱ्यो भने सबभन्दा ट्र्याकमा ल्याउनु त त्यही बेला सजिलो छ झनै, यदि गलत गर्छ भने त किन।
सङ्कुचित विचारधारा हो त्यो, होइन। तपाईँ म त सबैलाई भन्छु, तपाईँ पनि आउनुहोस्, हामी सबै आउँ, हामी यो देशलाई बनाउँ, हामी पोलिटिक्स गरौँ, हामी पोलिटिक्समा हौँ, किनभने पोलिटिसियनकै कुरा सुनिन्छ। तपाईँ जुनसुकै ठुल्ठुलो तपाईँ चाहे त्यो एफएनसिसिआई होस्, एनआइएस होस्, जेसुकै होस्, कुरा सुनिने पोलिटिसियनको हो, चाहे त्यो जुनसुकै स्तरको होस्, साफ कुरा छ।
अनि गाइड गर्ने त पोलिटिक्स नै भइहाल्यो, जेसुकै होस्।
यहाँ झगडा लडाइँ पावरको छ। अब म जहाँ पनि जान्छु, ल मान्यजी आउनुभयो, यो हुनुभयो, मेरो एउटा आफ्नो प्रतिष्ठा छ, मेरो कुरा सुनिन्छ त्यहाँ। त यो पोलिटिक्सको चमत्कार हो यो। तपाईँ पोलिटिक्समा आउनुभयो भने, तर पोलिटिक्समा आएर तपाईँ आफ्नो लागि मात्रै गर्नुहुन्छ भने त्यो सबभन्दा ठुलो गलत कुरा त्यो तपाईँ आफ्नै लागि ल आइसकेपछि ल मोती दुगडले आफ्नो काम गर्यो, आफ्नो गरायो, आफ्नो साथीहरूको गरायो, आफ्नो परिवारको कामहरू गरायो भनेर यदि त्यो गरियो भने त्योभन्दा खत्तम कुरा केही छैन।
त्यो त पिपुलले पनि देखिहाल्छ फेरि, होइन?
तर यो देशको लागि, जनताको लागि हामी गर्न सक्ने धेरै काम छ। पेन्डामिकको टाइममा, कोरोनाको टाइममा, पुरा लकडाउनको टाइममा 1.5 वर्षसम्म म मन्त्री थिएँ। त्यसमा 1 वर्ष त हाम्रो पुरा लकडाउन थियो। हेर्नुहोस्, आपूर्तिको समस्या हुन दिएनौँ हामीले कहीँ पनि, हामीले ब्ल्याक मार्केटिङ हुन दिएनौँ,
सबभन्दा राम्रो म्यानेज गर्ने मध्येको देशमा थियौँ हामी त्यो बेलामा सबभन्दा, होइन?
स्टोक हुन दिएनौँ हामीले, स्टोक हामीले कालाबजारी हुन दिएनौँ।
छिमेकै हेर्दाखेरि पनि चिन वा भारतको तुलनामा हाम्रो नै सक्सेस स्टोरी हो कोरोनाको टाइम।
हामी घर घरमा सामान पुर्यायौँ। शोभजी हेर्नुहोस्, घर घरमा हामीले राहत सामग्री वितरण गऱ्यौँ देशभरिमा। त्यति बेला हाम्रो प्रधानमन्त्री ओलीजीले हामीलाई निर्देशन दिनुभएको थियो, एकजना मान्छे एक दिन पनि एक समय पनि भोको बस्नु हुँदैन। हामीले राहत वितरण देशभरि गऱ्यौँ। हामीले मूल्य उच्च रूपमा मूल्य वृद्धि हुन दिएनौँ, देशमा कुनै चिजको पनि कमी हुन दिएन।
ठिक छ, म त्यो एउटा गजब अवसर थियो, विभिन्न कारणले गुम्यो त्यो अवसर। तर अब अन्तिमतिर जाँदाखेरि मोतीजी, जुन यो दुईवटा दलको सरकार स्ट्रङ बनेको छ, आशा गरौँ कि यो सरकार 3 वर्ष बाँकी अवधि चलेर अर्को निर्वाचन गरोस् र जहाँ यो पार्लियामेन्टमा हुने पोलिटिकल हर्स ट्रेडिङ बन्द होस्, जुन यो चल्यो भने बन्द हुन्छ, यो फेरि कुनै कारणले दुर्घटनामा पर्यो भने फेरि हर्स ट्रेडिङ सुरु हुन्छ र फेरि आम मान्छेमा फेरि अर्को निराशा, यो कसैले पनि केही गर्दैनन्, मुख्य दुईवटा दल मिल्दाखेरि त केही भएन भने अब के हुन्छ र भन्ने जस्तो सबभन्दा बढी एङ्गरनेस चल्छ। अहिले भर्खर प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि भन्दै हुनुहुन्थ्यो कि यो अन्तिम आशा हो, या हामीलाई चाहिँ राम्रो गर्नु बाहेक त कुनै छुट नै छैन, त्यही नै होस्। तर तपाईँ व्यवसायी साथीहरूको सबै कुरा सुन्दाखेरि यो आउने हिउँदमा, अन्तिममा हामी भन्दाखेरि यो हिउँद मैले किन भनेको भने हामी कहाँ सामान्यतया अघि नै कुरा गऱ्यौँ, प्लानिङ गर्ने भनेको दसैँ तिहार, यही नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ होइन। अब नयाँ केही हामी कहाँ सुरुवात हुने वा उद्योग केही सिग्निफिकेन्टली देखिने कुरा केही सुरुवात हुने केही छ त्यस्तो?
सुरुवात भइसकेको छ।
जस्तो
के भएको छ भने सबभन्दा पहिले त म फेरि एउटा कुरा फेरि म बिचमा फेरि म तपाईँले अलिक पछाडि लिएर जान चाहन्छु। यो जुन पोलिटिकल चेन्ज भइरहेछ नि, यो जुन भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ फेरि एउटा प्रेडिक्सन छ कि यो सरकार मङ्सिरसम्म चल्ने हो, के के चल्ने हो। यो कारण के छ भने हामी पेन्डुलम छौँ। हामी देशको जनता र देशप्रति हाम्रो माया छैन, विश्वास छैन।
विश्वास छैन कि हल्ला अरूप्रति नै
अनि के छ भने अब अरू अरू कन्ट्रीहरूले हामीलाई खेलाइराखेको छ। हामी प्लेग्राउन्डमा एउटा भुकुन्डो हुन्छ नि फुटबल जस्तो, हामी यताउता उताउता हामीलाई के खान्छ र हामी यताउता कुदिरहेछौँ। किन हाम्रो आफ्नो केही सोभरेनिटी छैन, हामी आफ्नो देश होइन, हामी आफै गर्न सक्दैनौँ, हामी आफै गर्नु पर्यो। यहाँ हामी अरूको लहलहमा आएर ल अब यो देश यो सरकारलाई गिराइदिउँ, अर्को सरकार बनाइदिउँ, अब उसको प्रचण्डको बनाइदिउँ, अब भूपेन्द्र यादव बनाइदिउँ बनाइदिउँ, त्यो खेलमा लाग्यो भने यो देश कहिले पनि बन्दैन।
अर्काको बनाइदिउँ
र नेताहरूले यो कुरा ध्यानमा राख्नुपर्छ कि यो देश हाम्रो पनि हो र यो देशमा उहाँहरूको यदि उनीहरूको सन्तानहरू बाहिर गइसकेका छ भने त ठिक छ, ढुक्क भएर बस्दा हुन्छ, तर उनीहरूको सन्तानकोमा त यही देश हो नि। भविष्यमा त उनीहरूको सन्तानहरू, उनको नातिपोताहरू पनि त यही देशमा आएर बस्छ नि, के साध्य हुन्छ?
होइन, गएर बाहिर गएर त के साध्य हुन्छ र कहिले पनि
त यो कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। अब एउटा सिग्निफिकेन्ट तपाईँले जुन एउटा अहिले चेन्ज आउने कुरा भन्नुभयो, यो सरकार अहिले बहुत गम्भीरताको साथमा लागेको छ।
जस्तो
हाम्रो प्रधानमन्त्रीको साफ भिजन छ कि अब यो देशलाई हामी एउटा मेडिकल हब बनाउने, म तपाईँलाई भनिदिन्छु मेडिकल हब बनाउने हो। हाम्रो अर्बौँ खर्बौँ हाम्रो रुपियाँहरू बाहिर जान्छ, हामी यसलाई मेडिकल पर्यटन बनाउँ, हामी मेडिकल टुरिज्म बनाउनको लागि यहाँ हामी अन्तर्राष्ट्रिय स्तरका हस्पिटलहरू खोलौँ।
बाहिर गएको छ
हेर्नुहोस्, मिडल इस्टदेखि लिएर साउदी अरबदेखि लिएर अफ्रिकन कन्ट्रीहरूको सबै बम्बेमा, चेन्नईमा भेटिन्छन्, किनभने त्यहाँ सस्तो छ।
सारा केहीमा आउँछ नि,
त्यो यहाँ गऱ्यौँ भने हाम्रो यहाँ आउँछ, यहाँ आउँछ।
त्योभन्दा त कैयौँ सस्तो त हामी भन्छ।
अर्को हामी यहाँ एजुकेसनल हब बनाउँ यसलाई। यहाँ हामी ठुल्ठुला हामी एफिलेट गरेर हामी बाहिरका जुन ठुल्ठुला विद्यालयहरू, कलेजहरू,
है यहाँले भने जस्तै मेडिकल हबमै मेडिकल कलेजकै सबभन्दा बढी ठुलो सम्भावना छ।
हो
हाम्रो देशमा कति डाक्टर चाहिन्छ भनेर होइन कि विश्वका कति मान्छे आउँछन् भनेर पनि गर्न सकिन्छ नि।
हो हो,
बङ्गलादेशले मेडिकल कलेज खोलेको हो, उसको देशलाई हेरेर त होइन।
त्यही त। अनि हामी एजुकेसनल हब पनि बनाउँ, राम्रा राम्रा स्कुल कलेज जाउँ, हाम्रो विद्यार्थीहरू बाहिर किन पठाउनुपर्छ? हिजो अस्तिको मात्रै डाटा थियो कि हामी कति 6.5 खरब रुपियाँ
बाहिर गयो र यो वर्ष मात्र चाहिँ 1,30,000 भन्दा बढी मानिसले एनओसी लिए विद्यार्थीहरूले।
हेर्नुहोस् तपाईँ, किन हामी किन यहाँ पढाउन सक्दैनौँ, किन बाहिर पठाउनु पर्छ? तपाईँ दिनुहोस्, यो फेसिलिटी दिनु नि, सरकारले यो फेसिलिटी दिनु पर्यो निजी क्षेत्रलाई या बाहिरका विद्यालयहरूलाई ल्याएर ल यहाँ खोल्नुहोस्, तपाईँ कलेज स्कुल तपाईँ यहाँ खोल्नुहोस्, होइन? तर यो काम सुरु गरिसक्नु भएछ।
जस्तो एउटा मेडिकल हब बनाउने प्लान छ
मेडिकल हब, ठुल्ठुला स्कुल कलेजहरू ल्याउने र यो सरी हाम्रो के भन्छ फार्मिङ, कृषिलाई, एग्रिकल्चरलाई एकदम अगाडि बढाउने, कन्ट्याक्ट फार्मिङ सुरु गराउने, यहाँ निजी क्षेत्रलाई पनि यसमा लाग्न प्रोत्साहित गर्ने, इन्करेज गर्ने, विभिन्न किसिमको छुटहरू दिने, यो सब काम भयो भने हाम्रो पर्यटन बढ्दै जान्छ।
कृषिलाई इन्करेज गर्ने, त्यो फर्टिलाइजर
र फर्टिलाइजरको म तपाईँलाई त्यो भन्दैछु, फर्टिलाइजर प्लान्टको त ठुलो सम्भावना छ, यहाँ हुन्छ पनि त्यो,
प्लान्टको लागि जस्तो अन्तिम अन्तिम पुगेको छ, हुने सम्भावना छ कि बिग्रने सम्भावना?
होइन हुन्छ, त्यो हुन्छ। तर त्यसमा फेरि हामी पेन्डुलम बन्यो भने हुँदैन, किनभने अब दुइटै राष्ट्रले आफ्नो इन्ट्रेस्ट हेरिरहेछ।
हामीले हाम्रो इन्ट्रेस्ट हेर्नु पर्यो, जोसँग काम गर्दा जोसँग लगानी हुन्छ, व्यापार सजिलो छ, त्यस
हो, हामीले हाम्रो इन्ट्रेस्ट हेर्नु पर्यो, कसबाट बढी फाइदा हुन्छ। एक्जाम्पलको लागि दुईवटा एयरपोर्ट बन्यो हेर्नुहोस्, इन्टरनेसनल एयरपोर्ट।
त्यो अब पेन्डुलम भयो,
पेन्डुलम किन भयो भने एउटा कन्ट्रीले बनाइदियो, अर्को कन्ट्रीले मन पराएन, होइन?
अर्को कन्ट्री हवाई रुट दिएन।
यो हुन्छ, यस्तो यस्तो हुनुपर्छ। तर हामी dominated by, we are dominated by our neighbour, big neighbour countries. त हामी के छ भने हामी आफै आफ्नो क्षमताको विकास गरौँ। हामी बार्गेनिङ गर्न जाने होइन, हामीसँग बार्गेनिङ गर्न आओस् उनीहरू। र फर्टिलाइजर इन्डस्ट्री यहाँ भयो भने हेर्नुहोस्, हामीसँग दुईवटा ठुल्ठुला मार्केट छ,
होइन, हामी यस्तो हुन्छ, जसको मार्केटमा जान सहज मूल्य सम्झौता गर्छ उसकै लागि हामीलाई तयार हो, हाम्रो मात्रै पुग्ने त भएन, हामीलाई त थोरै चाहिने हो।
तयार हुन्छ। यहाँ ठुलो हाइड्रो, यत्रो हाइड्रो युनिट आइरहेछ, हामीसँग यति बिजुली भइसकेको छ, हामी एक्सपोर्ट गरिरहेछौँ, इन्डियाले लिइरहेछ, 1000 मेगावाटसम्म गइसक्यो, अब अझ जानेवाला छ।
त्यो त गइरहेको छौँ, गइसक्यो त्यो त जानेवाला छ।
त त्यो कामहरू त गर्न सकिन्छ, तर त्यसको लागि के छ भने फेरि त्यही कुरा हो, सरकार चाहिन्छ स्थिर, स्थिर सरकार, पोलिटिक्स स्थिर भयो, स्टेबल भयो भने उनीहरूले पनि हाम्रो कुरा सुन्छ, हामी पनि उनीहरूको कुरा बार्गेनिङ गर्न सक्छौँ। तर नत्र फेरि यही भइन्छ, यही हुन्छ, यो त मेरो मान्छे हो, मेरो मान्छेलाई मैले सरकारमा हालिदिएँ, मेरो मान्छेलाई प्रधानमन्त्री बनाइदियो, अरू देशहरूले चाहिँ त्यो गेम खेलिरहन्छ हाम्रो साथमा। त्यो भएर हामी सबै एक ढिक्का भएर बसौँ, त्यो भयो भने हाम्रो देश बन्छ। हेर्नुहोस्, यो कुनै नारा र यो डायलगको कुरो होइन, यो फ्याक्ट हो। बहुत सजिलो छ हाम्रो देशलाई बनाउन। हाम्रो देशलाई समृद्ध भन्छ नि, यो समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा नारा लिएर आउनुभएको छ नि, त्यो धेरै टाढा छैन त्यो गर्नलाई।
समृद्ध नारा
अरू सिग्निफिकेन्ट तपाईँले भन्नुभयो, धेरै किसिमका डेभलपमेन्टहरू अहिले सुरु भइसकेको छ, अब टाइम टेकिङ पनि छ। ओलीजी विगतमा प्रधानमन्त्री हुँदाखेरि निर्माणको कामहरू कति गतिले अगाडि बढाएको थियो, कति पुलहरू बनेका थिए, कति ब्रिजेस रोडहरूको एकदम ठुलो नेटवर्क भइसकेको थियो, बिचमा आएर काम रोकियो सबै। अब फेरि हुन्छ, फेरि सुरु हुन्छ।
अब यो सुरु हुन्छ। हस् मोदीजी, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you.